पढ्न त म कति पढ्छु कति पढ्छु मरि नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने ताल तलैयाहरू, कुन तालतलैया, कुन दह, कुन कुण्ड, कुन पोखरी, कुन जिल्लामा पर्छ भन्ने विषयको अधिकांश च्याप्टरहरूको पार्ट 1 भिडियो लिएर आएका छौँ। साथीहरू, यो भिडियो पार्ट 1 भिडियो ताल तलैयाको पार्ट 1 हुनेछ र यो पार्ट 1 भित्र साथीहरू तिनवटा सेक्सन भित्रमा रहेका अधिकांश तालतलैया पोखरीहरू यही भिडियोबाट साथीहरू तपाईँहरूलाई 100% याद हुनेछ। यो कुरामा साथीहरू म पहिले तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। अब यसो भन्ने त तपाईँहरूलाई लाग्ला ए, हावा कुरा गर्यो, हावा कुरा गर्यो, जे पाए त्यही कुरा गर्यो जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा रहेका तिनवटा सेक्सनको टेक्निक्सहरूबाट, प्र्याक्टिस टेस्टहरूबाट यो तपाईँको दिमागमा र रिभिजनबाट तपाईँको दिमागमा सबै कुराहरू छिर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई पहिले विश्वास दिएँ है त। अब साथीहरू, यो हाम्रो भिडियो चाहिँ हामीले स्लाइड सेयरिङबाट सुरु गर्ने कारणले गर्दा तपाईँले यहाँ अगाडि स्लाइडमा हेर्नु होला साथीहरू, तपाईँको अगाडि यहाँ स्लाइड चाहिँ सेयर गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। तालतलैया दह कुण्ड पार्ट 1 भनेर चाहिँ लेखिएको छ, किनभने पार्ट 2 को भिडियो अलिकति लेन्दी हुन्छ तालतलैयाको। पार्ट 2 को भिडियो चाहिँ हामीले केही दिनमा ल्याउनेवाला छौँ है साथीहरू, र त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गर्नु होला र यस्तै यस्तै भिडियोको लागि त च्यानललाई तपाईँले सब्सक्राइब गर्नै पर्यो। अब साथीहरू, यो हामीले यसमा युज गर्ने तरिका के छ भन्दाखेरि हामीले युज गर्ने तरिका चाहिँ कल्पना विधि अलिकति प्रयोग गर्छौँ हामी। र ज्ञान इन्द्रियहरू जुन हाम्रो यो नाक, कान, जिब्रो, छाला, आँखा पाँचवटा ज्ञानेन्द्रियहरू छन्, सेन्स अर्गान भनिन्छ इङ्ग्लिसमा। यो पाँचवटा ज्ञानेन्द्रियहरू हाम्रो कल्पना शक्तिको माध्यमबाट र लजिकबाट हामीले यो सूचनाहरू दिमागमा हाल्छौँ, बिस्तारै बिस्तारै गर्दै गर्दै हाल्छौँ। मैले भनेको बमोजिम गर्नु होला है त। र साथीहरू, मेरो अर्को पनि तपाईँहरूलाई नोटिस चाहिँ मैले सुरुमै दिएँ, हाम्रो यो असार 24बाट चाहिँ फुल कोर्स हुँदैछ होइन। यसमा भाग लिनको लागि, अनलाइन मेमोरी पावर ट्रेनिङमा भाग लिनको लागि इन्ट्रेस्टेड फर असार 24 लेखेर वाट्सएपमा मेसेज गर्नु होला है त। ल सुरु गरौँ साथीहरू सेक्सन 1बाट। सेक्सन 1मा साथीहरू सबभन्दा पहिला चाहिँ मुगु जिल्लामा पर्ने ताल दहहरूको नाम गरौँ होइन साथीहरू। अब मुगुलाई यहाँ भनिएको छ के त भन्दा साथीहरू मुटु भनिएको छ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ होइन साथीहरू, मुटु। अब साथीहरू मुटु तोडेर जानलाई के भनिन्छ? मुटु तोडेर जाने त मुटु तोडेर जाने। पहिला चाहिँ साथीहरू 7 जन्मसँग सँगसँगै बस्छौँ भनेर कसम खाने, अहिले मुटु तोडेर जाने। मुटु तोडेर जानलाई के भनिन्छ साथीहरू? सबभन्दा पहिला मुटु तोडेर जाने, तँलाई पापिनी, मेरो मुटु तोडेर गइस्। मुटु तोडेर जानलाई के भनिन्छ? पापिनी भनिन्छ। नम्बर 1 दह पापिनी दह। हेर्नुहोस् है, यस्ता पापिनीको त साथीहरू हामीलाई छाया पनि हेर्न मन लाग्दैन कि होइन, त्यस्ता पापिनीहरूको त हामीलाई छाया पनि हेर्न मन लाग्दैन। अनुहार त परको कुरा, त्यस्ता पापिनीको त ए उता जा पापिनी, मुटु तोड्ने पापिनी उता जा, तेरो त मलाई छाया पनि हेर्न मन छैन। पापिनीको हामीलाई के पनि हेर्न मन लाग्दैन, छाया पनि हेर्न मन लाग्दैन। अब गाली गरौँ साथीहरू है पापिनी, त पापिनी तेरो त मलाई छाया पनि हेर्न मन छैन, त पापिनीलाई त ऋणै ऋण लागोस्, ऋणै ऋण लागोस्। ऋणबाट साथीहरू ऋण मोक्ष दह। मुटु तोडेर जानलाई के भनिन्छ अरे? फेरि धोकेबाज भन्नु होला है साथीहरू, अहिले धोकेबाज नभन्नु। पापिनी हौ तिमी, पापिनी हौ तिमी, धोकेबाज हौ तिमी। मुटु तोडेर जानलाई के भनिन्छ? पापिनी भनिन्छ। त्यस्ता पापिनीको त हामीलाई साथीहरू छाया पनि हेर्न मन लाग्दैन। ए, उता जा, छाया पनि हेर्न मन छैन। तँ पापिनी, तेरो त मलाई छाया पनि हेर्न मन छैन, तँ त ऋणै ऋण लागोस्, तँलाई यति ऋण लागोस्, यति ऋण लागोस्, तिर नसकेर रारा तालमा गएर हाम फालेर मर भनेर साथीहरू रिस उठेको बेलामा कहिलेकाहीँ अब त्यसरी डाइलग पनि हानिन्छ होइन साथीहरू। मुटु तोडेर जानलाई के भनिन्छ? पापिनी भनिन्छ। अब पापिनीबाट साथीहरू मुगु जिल्लामा पर्ने पहिलो दहको नाम, कोही कोही यसलाई पापकुण्ड पनि लेखाएको छ, त्यो अनुसार हेर्नु होला किताब हुन्छ। मुटु तोडेर जानलाई पापिनीबाट पहिलो दहको नाम पापिनी दह। यस्ता पापिनीको त हामीलाई के पनि हेर्न मन लाग्दैन। छाया, छायाबाट छायानाथ दह। त पापिनी तँलाई त ऋणै ऋण लागोस्, ऋणबाट ऋणमोक्ष दह। अनि ऋणतिर नसकेपछि कहाँ गएर हाम फालेर मोर भन्दा रारा तालमाबाट मुगु जिल्लामा पर्ने नेपालको सबभन्दा ठुलो ताल रारा ताल साथीहरू। यसलाई चाहिँ यसरी साथीहरू हामीले भनिएको छ है। एकचोटि तपाईँ रिपिट गर्न सक्नुहुन्छ। अर्को स्लाइडमा साथीहरू गइरहँदाखेरि ल हेरौँ है त, गजेडी ताल कुन जिल्लामा छ? अब गजेडी साथीहरू गाँजा खाने गजेडी। अब यो मान्छे गजेडी हो कि होइन भनेर साथीहरू हामी के हेरेर थाहा पाउँछौँ भन्दा रूप हेरेर थाहा हुन्छ कि, रूप हेरेर होइन, ए खुट्टी हेर्दै चाल पाइयो भने जस्तै गजेडी हो कि होइन भन्ने कुरा त रूप हेरेरै थाहा हुन्छ नि त। रूपै मोहनी नारायण रूपै मोहनी होइन साथीहरू, गजेडी हो कि होइन भन्ने कुरा त रूप हेरेरै थाहा हुन्छ, अरू त केही गर्नै पर्दैन। रूप हेर्दै ए जतिखेर 24 आवर साथीहरू फिट भएर बसिरहेको छ तँलाई ढाका गाँजा खाने गजेडी। गजेडी हो कि होइन भन्ने कुरा त रूपै हेरेर थाहा हुन्छ। रूपबाट कुन जिल्ला? रूपन्देही जिल्ला साथीहरू, यसरी चाहिँ मिलाउने। अर्को हेर्नुहोस् है त, गैँडा हवा ताल कुन जिल्ला? गैँडा ताल भने रूपन्देही जिल्ला। गैँडा गैँडा साथीहरू। अब गैँडाको फोटो केमा हुन्छ साथीहरू भन्दाखेरि अस्ति मैले मेरो पर्स सामेको साथीहरू यसो निकालेको रुपैयाँमा हुँदो रहेछ कि। गैँडाको फोटो केमा हुन्छ भन्दा रुपैयाँमा, रुपैयाँ, रुपैयाँ रूपन्देही है त। हेर्नुहोस् है, गैँडा हवा ताल, गैँडाको फोटो केमा साथीहरू? रुपैयाँ, रुपैयाँ रूपन्देही, कुरा त्यही हो होइन। अब जाउँ साथीहरू अर्कोमा जाउँ है त, let's move into अर्कोमा। सगर हवा ताल, सगर हवा कहाँ छ? रूपन्देहीमै छ। सगर सागर, त्यो सागर भन्ने मान्छे हावा भइरहेछ होइन, तैँले त्यो सङ्गतै नगरिकन कसरी हावा भयो भने ल सङ्गत किन गर्नु पर्यो? त्यो सागरको रूप हेर त, मुन्द्रा पालेको छ, के अरे लाएको छ, कपाल लामो पालेको छ, हेर्दै ट्याप यस्तो देखिएको छ। सागर हावा भएको छ, सगर हावा के हेरेर थाहा भयो? रूपै हेरेर थाहा भयो नि साथीहरू, रूप हेरेरै थाहा हुन्छ नि, अरू किन के हेर्नु पर्यो र? सागर हावा भएको छ कि भएको छैन भन्ने कुरा त रूप हेरेर थाहा हुन्छ। रूपबाट साथीहरू के त भन्दा रूपन्देही नै हो होइन। अब त साथीहरू अर्को ताल मैदी ताल, मैदी ताल कुन जिल्लामा? म अहिले बसेको कास्की जिल्लामा होइन। मैदीलाई मैदा बनाइयो साथीहरू, मैदा, मैदा कसले मुछ्दै हुनुहुन्छ रोटी बनाउनको लागि? उहाँ चाहिँ हाम्रो अङ्कललाई सुगर लाग्छ, त्यही भएर मैदा कसले मुछ्दै हुनुहुन्छ भन्दा काकीले होइन, काकी, काकीबाट कास्की। इमेजिन गर्नु है साथीहरू, अघि मैले भनेको थिएँ नि कल्पनाशीलता कुरा, तपाईँको जो काकी हुनुहुन्छ उहाँ मजाले मैदा मुछ्दै हुनुहुन्छ, मैदाको पिठो इमेजिन गर्ने, मजाले इमेजिन गर्ने, मैदाको कलरदेखि सबै कुरा। मैदा कसले मुछ्दै हुनुहुन्छ? काकीले। अब जाउँ साथीहरू अर्को हेर्नुहोस्, मटिहरा ताल, मटिहरा ताल कुन जिल्लामा? रूपन्देही जिल्लामा। मटीलाई मोटी बनाइदिनु, मोटी। अब त्यो महिला मोटी छ कि छैन भनेर थाहा पाउनको लागि त हामीले तौल नाप्नै पर्दैन नि, हेर्दै थाहा हुन्छ नि है साथीहरू। मोटी छ कि छैन भन्ने कुरा त रूप हेर्दै थाहा हुन्छ। मटिहरा ताल होइन, मोटी छ कि छैन भन्ने कुरा त हेरेर थाहा हुन्न र, हेरेरै थाहा हुन्छ नि। के हेरेर? रूप हेरेर। रूपबाट साथीहरू रूपन्देही जिल्ला मटिहरा ताल है त। अर्को साथीहरू लौसा ताल भनेको छ, लौसा, ल उषा, लौ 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 उषा भनेर साथीहरू उषाको हातमा हामीले के थमाइदियौँ? रुपैयाँ, रुपैयाँबाट रूपन्देही है त। लौ उषा रुपैयाँ लिऊ, ल रुपैयाँ, ल रुपैयाँ 100 रुपियाँ, लौ उषा रुपैयाँ, रुपैयाँ रूपन्देही भन्ने कुरा हो। अब जाउँ साथीहरू अम्ल हवा ताल, अम्ल हवा ताल कुन जिल्लामा? रूपन्देही जिल्लामा। अम्ल भनेको एसिड साथीहरू होइन, एसिडको भाँडा थाहा छ तपाईँलाई। एसिडको भाँडामा पनि साथीहरू के भेटियो त भन्दा रुपैयाँ होइन, 1000 रुपियाँ चाहिँ कति रुपियाँ हो एसिड। अम्लको भाँडा, यो अम्लको भाँडा, अम्लको भाँडामा के भेटियो? रुपैयाँबाट रूपन्देही नै भयो। यसरी साथीहरू यसलाई के गर्यो, रूपन्देहीलाई हामीले रूप रुपैयाँ भनेर यसरी चाहिँ हामीले मिलाइएको छ है त। अब जाउँ साथीहरू अर्कोमा, मुरली दह कुन जिल्लामा छ भन्दा सुर्खेत जिल्ला। साथीहरू तिरिरी मुरली बज्यो बनैमा, मुरली बजाउँदा के मिलाएर बजाउनु पर्छ? सुर मिलाएर होइन साथीहरू, सुरै मिलाइएन भने त जे पाए सुनिन्छ नि। मुरली बजाउँदा के मिलाएर? सुर मिलाएर, सुरबाट सुर्खेत है। मुरली दह कुन जिल्लामा? मुरली बजाउँदा मजाले सुर मिलाएर, वाह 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 क्या मिठो छ यार सुर, सुरबाट सुर्खेत। अब जाउँ साथीहरू सिमरी दह कुन जिल्लामा छ? सुर्खेत होइन। सिमरीलाई साथीहरू सिमी सम्झिने, सिमी, सिमीको जुन तरकारी खान्छ हामीले, आज बिहानै खाएको मैले होइन। सिमी कहाँ फल्छ भन्दा खेतमा फल्छ नि त, खेत सुर्खेत है। सिमी कहाँ फल्छ? खेत सुर्खेत, यसरी मिलाउने। अब जाउँ साथीहरू बुलबुले ताल भनेको छ। अब बुलबुले ताल त साथीहरू तपाईँले गीतै सुन्नु भएको कारणले गर्दा मैले यस्ता केही हिन्ट भनिनँ है त। सुर्खेतैमा बुलबुले ताल आउँ न माया नाचौँला यही पाला साथीहरू होइन। ल युट्युबमा साथीहरू बुलबुले तालको गीत सर्च गर्नु है यो भिडियोमा, यसमा चाहिँ मैले अरू केही पनि भने। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को तालतिर पनि जाउँ। अर्को ताल भनेको साथीहरू कुन ताल छ? सेलिम ताल छ। सेलिम ताल कुन जिल्लामा? हुम्ला जिल्लामा। सेलिमलाई स्लिम केटी, ल एकजना एकदम स्लिम केटी बाटोमा हिँडेका, चारैतिरबाट गुन्डाहरूले के गरे? हमला गरे। हमला धमलाको हमला भने जस्तै स्लिम केटीलाई हमला होइन साथीहरू, स्लिम केटीलाई के गरे? हमला, हमला हुमला, यही कुरा हो। सेलिम ताल कुन जिल्लामा पर्छ? स्लिमलाई त सबैले चारैतिरबाट हमला गरे नि त, भिजुअल गर्ने, हमला गरे, बच्चा बच्चा हमला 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 हुम्ला। अब जाउँ साथीहरू निला ताल। अब निला भनेको हाम्रो शरीर निलो कुन बेला हुन्छ? डराएको बेलामा है, डराएको बेला लास्टै निलो हुन्छ। भन्नुको अर्थ कसैले हमला गर्दा हाम्रो शरीर निलो होइन, ए चारैजना हमला गरेको, हमला गर्न आएको देखेर हाम्रो शरीर पहिल्यै निला, निला कुन बेलामा? हमला गरेको देखेर होइन साथीहरू। अब बिष्ट दह हेर्नुहोस् है, बिष्ट दह कुन जिल्लामा? जुम्ला जिल्लामा। बिष्ट भनेको साथीहरू विष, ल विष, विष पोइजन हो, कतिपय मान्छे आत्महत्या हो। टाउकाको जुम्रा केही गरेर मार्न नसकेपछि टाउका जुम्रा छाम्दै त्यहाँ विष हालेको इमेजिन गर्नुहोस् है, विष हालेको टाउको देखेर आइरहेको, विष हालेर के मारियो? जुम्रा मारियो, जुम्राबाट बिष्ट दह जुम्ला भयो। अर्को साथीहरू शेख दह र गिरी दह कुन जिल्लामा छ? हाम्रो शेख गिरी भन्ने मान्छे पनि साथीहरू केबाट पीडित छन्? जुम्राबाट पीडित छन् है त। अब शेख गिरीको साथीहरू टाउकाभरि जुम्रा, नुहाउन पनि 5 महिना एकचोटि नुहाउँछ, के गर्ने यस्तै छ। शेख गिरीको साथीहरू टाउकाभरि के छ? जुम्रा छ, जुम्राबाट जुम्ला भइहाल्यो। अब जान्छ रुक्चे ताल भनेको चाहिँ, रुक्चे ताल कुन जिल्लामा? गोर्खा जिल्ला। रुक्चे, रुखलाई रुख बनाउने, रुखमा चढे, को चढे भन्दा गोर्खालीहरू। अब गोर्खालीको छोरो म, रुखमा चढे म भन्दैछ है, रुखमा चढे को त भन्दा गोर्खालीहरू। अब वीर गोर्खाली रुखमा चढ्ने होइन, अरू त डरपोक भइहाल्यो नि। वीर गोर्खाली कहाँ चढे? रुखमा चढे को त भन्दा गोर्खाली, गोर्खा हो। यसरी साथीहरूलाई मिलाउनु पर्यो। अब जाउँ अर्कोमा है त। बालकुमारी दह कुन जिल्लामा पर्छ? ललितपुर। साथीहरू बालकुमारीलाई, यो कुमारी भनेको त बालिका नै भयो होइन, बालिका कुमारी, साना साना बालिका कुमारी, कुमारी भनेको बिहा नगरेका, यिनीहरू के चुस्दै हिँड्दैछन् बाटो बाटो? ललिपप चुस्दै। इमेजिन गर्नुहोस्, साना साना बालिकाहरू के चुस्दै? ललिपप चुस्दै। ललिपपबाट साथीहरू कुन जिल्ला? ललितपुर जिल्ला। त्यही नै कुरा हो। अब चाहिँ साथीहरू अर्को पोखरी गुइताल पोखरी। गुइताल पोखरी कुन जिल्ला? ललितपुर जिल्ला। अब गुइताललाई साथीहरू गुइए, अब त्यो गुइएहरूको ताल के हुन्छ साथीहरू भन्दा पछाडि गु गरिरहेछन्, अगाडि ललिपप चुसिरहेछन्। छ्या छ्या घिन्न गएर छ्या छ्या हो नि त साथी, पछाडि गु गरिरहेछन्, अगाडि ललिपप चुसिरहेछन्। भिजुअलाइज गर्ने, ललिपपबाट साथीहरू कुन जिल्ला? ललितपुर जिल्ला है त। पछाडि गुइएहरूको ताल के? पछाडि गु गर्ने, अगाडि ललिपप चुस्ने, छ्या घिन्न भएको लास हराउनु भएको छ्या भन्ने साथीहरू के छ भने कुरा। अब जाउँ अर्कोमा, दिपाङ ताल, रूपा ताल, न्युरेनी ताल। अब दिपा भनेको मेरो कसको नाम हो? काकीको नाम हो। रूपा पनि मेरो काकीको नाम हो। हाम्रो दिपा काकी र रूपा काकी जहिले पनि के काम गर्नुहुन्छ? न्युरेनी काम। अब उहाँको तपाईँको के छ भन्दाखेरि अब ढाडको समस्या छ, के गर्ने यस्तै छ होइन। दिपा काकी र रूपा काकी के काम? न्युरेनी काम। जति बेला पनि न्युरेनी, हामी जाँदाखेरि जहिले न्युरेकै अवस्था। दिपा काकी र रूपा काकी न्युरेनी काम गर्नुहुन्छ। दिपा काकी दिपाङताल कास्की, रूपा पनि काकी, रूपाताल कास्की। न्युरेनी काम पनि कसले गर्ने? काकीले। भन्नुको अर्थ न्युरेनी ताल पनि कास्की। यसरी साथीहरूले जोडेको है। अब बुढुवा ताल कुन जिल्लामा छ? कास्की जिल्ला। बुढु बुढु मेरी बुढु भनेर साथीहरू कसले भन्नुहुन्छ भने हाम्रो काकाले काकीलाई होइन। बुढु भनेर कसलाई बोलाइन्छ भन्दा काकीलाई बोलाइन्छ होइन। हाम्रो काकाले आफ्नो बुढीलाई साथीहरू रिस उठेको बेला त मेरो घरबाट निक्लिहाल भन्नुहुन्छ होइन। तर तपाईँको के त भन्दाखेरि कहिलेकाहीँ माया गरेको बेला, मासु बनाएको बेला, मिठो तरकारी बनाएको बेला बुढु भनेर साथीहरू कसले भन्ने? काकीलाई होइन। काकीलाई बुढु यताउता भन्दा आज के भयो होइन, घाम आज कहाँबाट उदायो भन्ने साथीहरू कुरा आइरहेको छ। बुढु भनेर कसलाई बोलायो भने काकी है। यहाँबाट साथीहरू बुढुवा ताल पनि कुन जिल्ला? कास्की जिल्ला। अब गनाउने ताल कुन जिल्लामा छ भने चाहिँ गनाउने ताल बागलुङ जिल्लामा छ। के गनाउँदो रहेछ भने साथीहरू यो बाघको लुङ्गी लास्टै गनाउँदो रहेछ। छ्या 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 छ्या। त्यो बाघले साथीहरू लुङ्गी लगाएको 5 वर्षदेखि लगाएको साथीहरू कहिले नधोइन्छ, छ्या, यस्तो नि हुन्छ बाघको लुङ्गी होइन। के गनाउने भन्दा साथीहरू बाघको लुङ्गी गनाएर सुँगेको म फेन्ट भयो साथीहरू होइन। एकजना पिनास भएको मान्छेलाई सुँगाएको, त्यसको त पिनासै साथीहरू के भयो? निको भयो। केही सुँग्न नसक्ने बाघको लुङ्गी सुँगेर निको भयो। गनाउने के गनाउने भन्दा साथीहरू बाघको लुङ्गी छ्या छ्या साह्रै गनाउने होइन, कहिलेकाहीँ त धोए पनि हुन्छ नि। बाघको लुङ्गीबाट बागलुङ जिल्ला हो। अब साथीहरू भुइँफुट्टा ताल कुन जिल्लामा पर्छ? भुइँ इमेजिन गर्ने, भुइँबाट फुत्त के आयो? बाघ। मलाई के पनि नगर। भुइँबाट फुत्त के आयो त भन्दा बाघ आयो। ओहो प्लिज केही नगर। भुइँबाट फुत्त के आयो? बाघ आयो होइन। बाघबाट बागलुङै भयो। अब रुद्रताल कुन जिल्लामा पर्छ? बागलुङ। साथीहरू हाम्रो घाँटीमा के हुन्छ? रुद्रघन्टी हुन्छ होइन। घाँटीको रुद्रघन्टी वा घाँटीमै च्याप्प कुन जनावरले समात्छ भन्दा बाघले समात्छ नि, यो थाहा छ नि हामीलाई होइन। घाँटी रुद्रघन्टी भएको घाँटीमा कसले च्याप्पै पार्छ? भिजुअलाइज गर्नुहोस्, बाघले। बाघले अब साथीहरू मर्न लाग्यो, के गर्नु, मर्न बरु गाह्रो होला, बाघलाई मैले छुटाउनै सकिनँ भन्ने कुरा छ है साथी। रुद्रघन्टीमा च्याप्पै पार्ने जनावर कुन हो? बाघ हो। बाघबाट बागलुङ भयो। अब साथीहरू जल्पा ताल भनेको छ, जल्पा ताल कुन जिल्ला? बागलुङ। एउटा जलपान कार्यक्रम भिजुअलाइज गर्नुहोस् है। जलपान कार्यक्रम भनेको तपाईँको के त भन्दा बेला बेला भइरहन्छ नि होइन, पार्टी बेलेश्वरमा। जलपान कार्यक्रममा को आयो त भन्दा प्रमुख अतिथि बाघ। के लाएर भन्दा साथीहरू साडी लाएर आए पनि हुन्थ्यो, लुङ्गी लाएर आएको चाहिँ। जलपान कार्यक्रममा साथीहरू बाघ लुङ्गी लाएर आएर lungi dance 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 dance गरिरहेको इमेजिन गर्ने। जलपान कार्यक्रममा को आयो? बाघ आयो, के लगाएर? लुङ्गी लाएर भन्ने साथीहरू के छ भने गम्भीर कुरा छ। अब जाउँ अर्कोमा, हेर्नु है साथीहरू, तमोर घैला ताल कुन जिल्लामा पर्छ? त मोर, त मोरिहाल भनेर अरूलाई गाली गर्नुहुन्न कि साथीहरू। त मोर भनेर अरूलाई गाली गरिदियो भने उनीहरूको के दुख्छ? चित्त दुख्छ। चित्त दुख्छ नि त, त्यस्तो भन्नुहुन्न नि त होइन। त मोर भन्ने होइन नि त साथीहरू, केही गल्ती गरे पनि बरु सुधार भन्ने हो। त मोर, त मोरिहाल भनेर भन्ने हो भने त अरूको चित्त दुख्छ नि त, त्यस्तो भन्नुहुन्न नि होइन साथीहरू। चित्त त दुखाउनु भएन नि त। यहाँबाट तमोर घैला ताल कुन जिल्लामा? चितवन जिल्ला हो होइन। अब जाउँ साथीहरू, 20,000 ताल, 16,000 ताल, कसरा ताल कुन जिल्लामा छ? अब साथीहरू 20,000 रुपियाँले अहिले 20,000ले के गर्न सक्दैन, कोही पनि नेपालीले अहिले चित्त बुझाउन सक्दैन होइन साथीहरू। त्यही भएर त विदेश गइरहेछ नि। नेपालको 20,000ले के गर्ने, यस्तो महँगी बढाएछ। अब 20,000ले चित्त बुझ्दैन भनेपछि 16,000ले पनि चित्त बुझ्ने कुरा आएन होइन। चित्तबाट चितवन भइहाल्यो। 20,000 र 16,000ले कसरी चित्त बुझाउने बाटो साथीहरू, कसरा ताल पनि चितवन जिल्ला है त। 20,000 र 16,000ले कसरी चित्त बुझाउने, कसरी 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 चित्त बुझाउने, चित्त बुझाउने। 20,000 र 16,000ले कसरी चित्त बुझाउने, कसरीबाट कसरा ताल पनि चितवन जिल्ला होइन साथीहरू। अब चेपाङ ताल कुन जिल्लामा पर्छ? चितवन जिल्ला है साथीहरू। यो चेपाङ चबाट चितवन चबाट यसले मिलाइदिनु, च चबाट मिलिहाल्छ। अर्को मुजुरा ताल, मुजुर, मुजुर भनेको मयुर होइन साथीहरू। मयुरलाई चाहिँ कसले अट्याक गर्यो त भन्दा चितुवाले लहटिरहेको छ। इमेजिन गर्ने, मयुर साथीहरू चाहिँ बसिरहेको थियो, कसले लहटिरहेको छ? चितुवाले दर लहटिरहेको छ है त। मयुरलाई कसले, मुजुरलाई कसले भन्दा चितुवाले लहटिरहेको छ भन्ने कुरा।
अब जाउँ साथीहरू गडुवा ताल। गडुवा ताल कुन जिल्लामा छ? चितवन जिल्ला। अब गडुवालाई साथीहरू गडेको डुङ्गा भनेर भिजुअलाइज गर्ने, अगाडि भिडियोमा हेर्नुहोस् त, गडेको डुङ्गा होइन। गडेको डुङ्गामा चाहिँ को सैर गरिरहेछ भन्दा चितुवा मजाले सैर गरिरहेछ। वाह क्या सैर गरिरहेछ। गडेको डुङ्गामा को सैर गरिरहेछ? आनन्दको सैर चितुवा होइन साथीहरू। गडेको डुङ्गामा चितुवा सैर गर्दैछ। चितुवाबाट साथीहरू गडुवा ताल पनि कहाँ छ? चितवन है। बुडुवा भनिदियो भने चाहिँ बुडु भनेर कसलाई बोलाइन्छ? काकीलाई, कास्की। गडुवा भनिदियो भने चाहिँ साथीहरू के भन्ने? गडेको डुङ्गामा के यात्रा गर्दैछ? अगाडि भिडियोमा हेर्न सक्नुहुन्छ, चितुवा यात्रा गर्दैछ चितवन है त। अब जाउँ साथीहरू पृथा ताल। पृथा ताल कहाँ पर्छ? डोल्पा। पृथा पिता, तपाईँहरूको पिता, हाम्रो बुवा होइन, पिता कहाँ बस्दै हुनुहुन्छ? डोलीमा बस्दै हुनुहुन्छ। भिजुअलाइज गर्ने, त्यो जुन विवाहको टाइमको डोली हुन्छ नि, डोला के। पिता कहाँ बस्दै हुनुहुन्छ? मजाले डोलामा चाहिँ आराम गरेर बसेको भिजुअलाइज गर्नुहोस्। तपाईँको पिता, ए पिता कहाँ डोलामा बसेको, तपाईँको बिहा भएर म जन्मेको कति भइसक्यो, उठ्नुहोस्, उठ्नुहोस्। पिता कहाँ बस्दै हुनुहुन्छ? डोला, डोलाबाट डोलपा होइन साथीहरू। अब जगदुल्ला ताल, जगदुल्ला ताल कहाँ पर्छ? डोल्पामा पर्छ। जगियाबाट के साथीहरू, जगियाबाट दुलालाई उठाएर कहाँ राखियो त भन्दा डोलामा राखियो, डोलामा चढाइयो। गरिन् त्यही त हो नि होइन। जगियाबाट दुलालाई उठाएर कहाँ चढाइन्छ भन्दा डोलामा चढाइन्छ, त्यही कुरा। जगियाबाट होइन, विवाहको जगिया मण्डपबाट दुलालाई उचालेर कहाँ राखियो? डोलामा राखियो। भिजुअलाइज है, डोलाबाट डोल्पा भयो। अब नन्दा भाउजू ताल कुन जिल्लामा पर्छ? अब साथीहरू नन्द र भाउजूको के परिरहेको हुन्छ? प्रायः झगडा परिरहेको हुन्छ। म साथीहरू यो हामीले समाजमा देख्दाखेरि नन्द र भाउजू कसैको पनि साथीहरू के मिल्दैन, चित्त बुझ्दैन कि एकले अर्काको चित्त बुझाएकै हुँदैन, जतिखेर झगडा गरेका हुन्छन्। नन्द र भाउजूको चित्त बुझ्दैन, जतिखेर झगडा पर्छ चित्तबाट चित्त भन्दै भयो नि साथीहरू। यसलाई के गर्ने, यसरी चाहिँ मिलाउने। अब साथीहरू यहाँ टेस्ट भनेको छ, टेस्टभन्दा अगाडि एकचोटि रिभाइज गरौँ है सबै। ल हेरौँ साथीहरू, मुटु तोडेर जानेलाई के भन्ने? पापिनी। तँलाई पापिनी, मुटु तोडेर जाने पापिनी। त्यस्तो पापिनीको त हामीलाई के पनि हेर्न मन छैन साथीहरूलाई, मलाई भन्नु त मनमा नै के हेर्न मन छैन, छाया पनि हेर्न मन छैन। अब त्यसलाई त हामीले साथीहरू श्राप दिने हो, तँ पापिनी, तेरो त मलाई छाया पनि हेर्न मन छैन, तँलाई त ऋणै ऋण लागोस्, ऋण मोक्ष दह होइन, यति ऋण लागोस्, यति ऋण लागोस् कि रारा तालमा हाम फालेर मर भन्ने कुरा छ। रारा पनि साथीहरू के त भइहाल्यो है। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा गजेडी ताल। अब कोही पनि मान्छे गजेडी हो कि होइन भन्नको लागि साथीहरू के हेरेर थाहा पाइन्छ हामीले भन्दा रूप हेरेर थाहा हुन्छ। अब रूपबाट साथीहरू रूपन्देहीको कुरा। अब गैँडा वा ताल, गैँडाको फोटो केमा हुन्छ? अगाडि पिक्चरमा हेर्नुहोस्, रुपैयाँमा हुन्छ, रुपैयाँबाट रूपन्देही जिल्ला भयो। अब जाउँ साथीहरू सगर हावा ताल। सागर भन्ने केटा हावा हो कि होइन भन्ने कुरा त उसको रूप हेरेरै थाहा छ। हेर त मुन्द्रा लगाएको छ तँलाई ट्यापेडाका, सागर भन्ने केटा हावा भएको छ, रूप हेरेरै थाहा हुन्छ होइन। मैदी ताल, मैदा कसले मुछ्दै हुनुहुन्छ? काकी होइन, इमेजिन गर्ने हो, काकीबाट कास्की। मटीहरा ताल, मटी भनेको मोटी, अब त्यो केटी मोटी हो कि होइन भन्नको लागि त वेट नाप्नै पर्दैन, त्यो हेर्दै थाहा छ, भुँडी यत्रो निक्लिएको छ, मोटी रूप हेरेरै थाहा हुन्छ होइन, रूपबाट रूपन्देही। लौचा ताल, लौचा राख रुपैयाँ, माया माया थियो के अरे, लौचा राख रुपैयाँ, रुपैयाँबाट रूपन्देही। अम्ल हावा ताल, यो अम्ल एसिडको भाँडामा पनि साथीहरू के त भन्दा रुपैयाँ भेटिएको, 1000 रुपैयाँ, अम्ल हावा पनि रुपैयाँबाट रूपन्देही भयो है। अब जाउँ साथीहरू मुरली दह, मुरली बजाउँदा के मिलाएर बजाउनु पर्छ? हरेली काँडैले मलाई च्वासै च्वासै भने जस्तै मुरली काँडैले सुर मिलाएर, सुरबाट सुर्खेत भयो होइन। सिमरी दह, सिमी, सिमी कहाँ फल्छ? खेतमा फल्छ, खेतबाट सुर्खेत भयो होइन। अब बुलबुल तालको मैले भने है साथीहरू, त्यो थाहा छ तपाईँ। अर्को सेलिम ताल, स्लिम केटी बाटा हिँड्दै गर्दा चारैतिरबाट गुन्डाहरूले के गरे? हमला, धमलाको हमला भने जस्तै स्लिम केटीलाई गुन्डाको हमला, हमलाबाट साथीहरू कुन जिल्ला? हुम्ला जिल्ला। निला ताल, निला भनेको डराउँदाखेरि शरीर निलै हुन्छ, कुन बेला भन्दा हमला गर्दा हमला हुम्ला भइहाल्यो। अब विष्ट दह, विष हानेर के मारेको साथीहरू भन्नु त टाउका जुम्रा मारेको नि त, जुम्राबाट जुम्ला भयो विष्ट होइन। र शेख गिरी भन्ने मान्छेको साथीहरू टाउकाभरि जुम्रै जुम्रा, शेख दह गिरी दह जुम्रा है, जुम्ला। रुप्चे, रुखमा चढे, को चढे भन्दा गोराहरू भन्दा पनि अब हाम्रो गोर्खालीहरू चढे भनौँ न, रुखमा चढेको त भन्दा गोर्खाली वा गोरा भन्दा नि हुन्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा बालकुमारी दह, त्यो बालिकाहरू के चुस्दै हिँडिरहेछन् बाटोमा भन्दा त साना साना बालिका ललिपप चुस्दै है त, निकालिदिँदा साथीहरू रोएर आइरहन्छ। गुइताल पोखरी, त्यो गुइयाहरूको ताल के छ भने पछाडि गु गरिरहेछन् लासर बनाएका, अगाडि तपाईँको ललिपप चुसिरहेछन्, छ्याछ घिन पनि नलाउँदो रहेछ भन्ने साथीहरू के छ भने कुरा। दिपाङ ताल, रूपा ताल, न्युरेनी ताल। दिपा को हुन्? मेरी काकी हुन्। रूपा को हुन्? मेरी काकी हुन्, कास्की भइहाल्यो। न्युरेनी ताल, अब निहुरिएर बस्ने पनि को हुन्? मेरी काकी नै हुन्, कास्की भइहाल्यो। बुडुवा ताल होइन, बुडु भनेर कसलाई बोलाउने गर्छन्? काकीलाई बोलाउने गरिन्छ। गनाउने ताल, के गनाउने भन्दा बाघको लुङ्गी सुँगेको साथीहरू फेन्ट बाघ लुङ्गा है। भुइँ फुट्टा, भुइँबाट फुत्त के आयो त भन्दा बाघ आयो, त्यही कुरा। अब रुद्र ताल, रुद्र घन्टीमा च्याप्पै समात्ने घाँटीमा आक्रमण गर्ने जनावर के हो? बाघै हो, बाघलुङ भयो। जलपा ताल, जलपान कार्यक्रम आयोजना गरेको पार्टी प्यालेसमा को आयो? बाघ आयो। के लाएर? लुङ्गी लाएर, लुङ्गी डान्स, लुङ्गी डान्स जम्मै नाच्छ साथीहरू, टिकटकभरि भाइरल। अब जाउँ साथीहरू अर्कोमा तमोर घैला, त मरिहाल भन्दा अरूको के दुख्छ? चित्त दुख्छ नि त, त्यस्तो भन्न त भएन नि त।
20,000 ताल, 16,000 ताल, कसरा। अब 20,000 र 16,000मा कसरी चित्त बुझाउने हो कुन होइन, चित्तै बुझाउन सकिन्न, गाह्रो छ। चेपाङ ताल कुन जिल्लामा? चेपाङ चबाट, चितवन चबाट है, यसरी यसलाई मिलाउने। मुजरा ताल, मुजुरलाई अब चितुवाले आक्रमण गरेर साथीहरू मार्नै लाग्छ भन्ने कुरा छ। अब जाउँ साथीहरू गडुवा ताल, हेर्नु त गडुवा भनेको गडेको डुङ्गा, अहिलेको भिडियो इमेजिन फेरि उस गर्नु होला, रिकल गर्नु होला। गडेको डुङ्गामा को यात्रा गरिरहेछ? चितुवा हो। अब पृथा ताल, पिता, मेरो पिता कहाँ बस्दै हुनुहुन्छ? डोलामा बसेर साथीहरू होइन। ए विवाह भएको कति भइसक्यो, म जन्मेकै कति भइसक्यो, किन डोलामा उठ्नुहोस् उठ्नुहोस्, पिता कहाँ त भन्दा डोलामा। जगदुल्ला ताल, जगियाबाट उठाएर डोलालाई कहाँ राखियो? डोलामै राखेको होइन, डोला डोल्पा हो। अब नन्द भाउजू ताल, नन्द र भाउजूको के बुझिरहेको भन्दा चित्त बुझ्दैन। नेपालमा साथीहरू धेरै झगडा भइरहेको हुन्छ नि त, नन्द भाउजू काण्ड, युट्युबहरू साथीहरू त्यही हाल। ल जाउँ साथीहरू अब कहाँ त भन्दा टेस्टमा। ल हेर्नुहोस् ल साथीहरू, तपाईँको अगाडि पहिलो प्रश्न के छ भने गजेडी ताल कुन जिल्लामा पर्छ? अब यो मान्छे गजेडी हो कि होइन भनेर के हेर्दै थाहा हुन्छ? रूप हेर्दै भन्ने बित्तिकै साथीहरू तपाईँले एकदम करेक्ट आन्सर दिइसक्नुभयो होला। यसको आन्सर के छ? रूपन्देही नै छ। अब साथीहरू अर्कोमा जाउँ, रुक्से ताल कुन जिल्लामा पर्छ? रुख चढ्ने भनेको कसले हो? वीर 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 गोर्खाली भन्ने बित्तिकै साथीहरू कुन जिल्ला होला? अप्सन नम्बर गएको गोर्खा। साथीहरू तपाईँले करेक्ट आन्सर गेस गरिसक्नु भएको छ होला। मैदी ताल कुन जिल्लामा पर्छ? मैदा कसले मुछ्दै हुनुहुन्थ्यो? माइजूले। कहाँ माइजूले हो नि, कागीले हो नि। कागीबाट साथीहरू कुन जिल्ला हो? अप्सन नम्बर क को कास्की नै भयो। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा जाउँ है त। मटिहरा ताल, लौसा ताल कुन जिल्लामा पर्छ? मटिहरा भनेको मोटी। अब त्यो केटी मोटी छ कि छैन भन्नको लागि तपाईँले तौल नाप्न त पर्दैन नि त, के हेरेरै थाहा हुन्छ? रूप हेरेरै थाहा हुन्छ नि। रूपबाट साथी रूपन्देही भयो। लौसा भनेको लौसा राख भनेर हातमै के दिएको? रुपैयाँ, त्यो भनेर रूपन्देही भयो। भनेपछि साथीहरू मटिहरा र लौसा कुन जिल्लामा छ? तपाईँले सायद करेक्ट आन्सर गेस गरिसक्नु भएको छ। यसको आन्सर के हो? रूपन्देही नै हो। अब गैँडा वा ताल, गैँडाको फोटो केमा हुन्छ भन्दा नेपालको रुपैयाँ। रुपैयाँ भन्ने बित्तिकै साथीहरूलाई भन्नु त क ख ग घ, अप्सन नम्बर ग को रूपन्देही यसको करेक्ट आन्सर हो। सगर हावा ताल, त्यो सागर भन्ने केटा हावा भएर हिँडेको छ होइन, तैँले सङ्गतै नगरिकन कसरी हावा भनिस्? ल किन सङ्गत गर्नु पर्यो? त्यसको रूप हेर्नु, रूपबाट साथी रूपन्देही नै हो, यो पनि तपाईँले गेस गरिसक्नु भएको छ। बालकुमारी दह, त्यो बालिका कुमारी साना साना बालिकाहरू के चुस्दै हिँडिरहेछन्? ललिपप। ललिपपबाट आउने जिल्ला कुन हो? ल भन्नु त, ललितपुर। हजुर त्यो तपाईँले गेस गरिसक्नु भएको छ। अब जाउँ अर्कोमा, जल्पा ताल, जलपान कार्यक्रममा कुन जनावर गएको? गाई होइन नि, गाई, बाघ, के लाएर? लुङ्गी लाएर भन्ने बित्तिकै साथीहरू ल भन्नुहोस् त क ख ग घ मध्ये यसको करेक्ट आन्सर के हो? गको बागलुङ हो, यसमा कुनै शङ्का भएन। अब जाउँ साथीहरू कहाँ त भन्दा रुद्रताल। हाम्रो रुद्रघन्टीमा च्यापै समात्ने जनावर कुन साथीहरू आक्रमण गर्दाखेरि टोकेर मार्दैन? बाघ हो। बाघ भन्ने बित्तिकै साथीहरू यसको अप्सन ल गेस गर्नु, तपाईँले गेस गरिसक्नु भएको छ, अप्सन नम्बर गएको बागलुङ हो। अब जाउँ कहाँ त भन्दा तमोर घैला ताल, चेपाङ ताल। त मरिहाल भन्दा मान्छेको के दुख्छ? चित्त दुख्छ, त्यस्तो भन्नुहुन्न, चित्त दुखाउने काम गर्नु। चित्तबाट साथीहरू चितवन भइहाल्यो होइन। चेपाङ ताल कुन जिल्लामा? अल्फाबेट म्याचिङ गर्नु, चेपाङ चबाट चितवन चबाट है, दुईटै ताल कहाँ त भन्दा अप्सन नम्बर ख को चितवनमा हो। अब जगदुल्ला ताल, जगियाबाट उठाएर दुलालाई कहाँ राख्ने भन्दा डोला राख्ने भन्दा डोला होइन, डोलाबाट डोलीबाट डोल्पा जिल्ला भयो। र पृथा ताल, मेरो पिता तपाईँको पिता, फेरि भिजुअलाइज गर्नुहोस् कहाँ बसिरहनु भएको छ? डोलामा, डोलाबाट डोल्पा भयो है। अब गनाउने ताल कुन जिल्लामा पर्छ? अब गनाउने के हो त भन्दा एउटा कपडा, कसको भन्दा त्यो बाघको लुङ्गी होइन साथीहरू, छ्याछ गना त बाघको लुङ्गीबाट बागलुङ जिल्ला हो। अब जाउँ साथीहरू कहाँ त भन्दा दिपाङ ताल, रूपा ताल, न्युरेनी ताल कुन जिल्लामा पर्छ? दिपा मेरो को काकी, रूपा मेरो को काकी, न्युरिनी काम जहिले पनि अब ढाडको समस्या भएर को त भन्दा काकीबाट दिपाङ ताल, रूपा ताल, न्युरेनी ताल तपाईँले गेस गरिसक्नु भयो होला कुन जिल्लामा छ? कास्की जिल्लामा छ। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को सिमरी दह कुन जिल्लामा पर्छ? सिमी, सिमी कहाँ फल्छ त्यो सम्झिनु त, कहाँ? रुखमा होइन नि, खेतमा। खेत भन्ने बित्तिकै साथीहरू कुन जिल्ला छ तपाईँले गेस गरिसक्नु भएको छ? सुर्खेत जिल्ला है त। अब मुरली दह, मुरली बजाउँदा के मिलाएर बजाउनु पर्छ? सुर मिलाएर। अब सुरबाट कुन जिल्ला भन्दा साथीहरू सुर्खेतै भयो, त्यो भन्ने कुरै भएन। अर्को सेलिम ताल कुन जिल्लामा पर्छ? स्लिम, स्लिम केटी बाटोमा हिँडिरहँदा चारैतिरबाट के भयो? धमलाको हमला भने जस्तो हमला भयो। हमला भन्ने बित्तिकै साथीहरू यसको आन्सर के त भन्दा तपाईँले गेस गरिसक्नु भएको छ हुम्ला जिल्ला। अब जाउँ अर्को कहाँ त भन्दा निला ताल, निलै भयो नि त शरीर, कुन बेलामा निलो भयो भन्दा डराएर अर्काले हमला गर्दा, हमला भएर हुम्ला भइहाल्यो। अब जाउँ गडुवा ताल, गडेको डुङ्गामा साथीहरू त्यो भिडियो रिकल गर्नु त, गडेको डुङ्गामा के यात्रा गर्दै? चितुवा होइन, यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा भनेर साथीहरू पुरा इन्जोय गरिरहेको छ होइन। चितुवाबाट कुन जिल्ला भन्ने बित्तिकै तपाईँले अप्सन गेस गरिसक्नु भएको छ होइन, चितवन भयो गएको। अब बुढुवा ताल, मेरी बुढु भनेर कसलाई भन्ने? काकीलाई होइन, काकी, काकी भन्ने बित्तिकै साथीहरू कुन जिल्ला भन्दा कास्की जिल्ला। अम्ल हावा ताल, त्यो अम्लको भाँडा देखाएको थिएँ नि साथीहरू मैले सुरुको स्लाइडमा, अम्लको भाँडामा के भेटिएको थियो? रुपैयाँ। रुपैयाँ भन्ने बित्तिकै साथीहरू यसको आन्सर तपाईँले गेस गरिसक्नु भएको छ, कको रूपन्देही हो। अब 20,000 ताल, 16,000 ताल, नन्दा भाउजू ताल, कसरा यहाँ छुट्याएको छ, कसरा ताल कुन जिल्लामा? अब 20,000मा अहिले कसैले पनि चित्त बुझाउनै सक्दैन, त्यही भएर मान्छे काम छोडी छोडी विदेश गएको छ। 16,000, 20,000 बुझ्दैन, 16,000मा कसरी बुझ्छ, चित्तै बुझ्दैन। नन्द र भाउजूको झगडा जहाँ पनि चित्तै बुझ्दैन होइन साथीहरू। अनि यहाँ कसरा छुट्याएर रहेछ, 20,000 र 16,000मा कसरी चित्त बुझाउने, कसरा ताल पनि चितवन है त। खको साथीहरू चितवन चाहिँ के भयो, यसको करेक्ट आन्सर भयो। अर्को गिरिदह, हाम्रो शेख गिरी, शेख गिरी भन्ने मान्छेको टाउकाभरि के परेको साथीहरू? जुम्रा परेको। गिरीको टाउका जुम्रै परेको छ, जुम्ला भयो होइन। शेख दह कुन? त्यही शेख गिरीको टाउका जुम्रा परेको, जुम्ला नै भयो। अनि बिष्ट दह, अनि विष हानेर केलाई मारेको साथीहरू? जति गर्दा नगरे विषै हानेर मारेको जुम्लालाई होइन, जुम्रा भनेको जुम्ला नै भयो। अर्को मुजुरा ताल, हाम्रो मुजुरलाई कसले आक्रमण गरिरहेको थियो भन्दा चितुवाले होइन साथीहरू। मुजुरलाई चाहिँ वाक्कु एकदम खाने काम गरिरहेको थियो चितुवाले भन्ने कुरा छ, मयुरलाई होइन, यो चाहिँ कुरा। अब मटिहरा ताल, त्यो केटी मोटी छ कि छैन भन्ने कुरा के हेरेर थाहा हुन्छ? रूपै हेरेर थाहा हुन्छ। रूपै मोहनी नारायण, रूपै मोहनी, रूपबाट साथीहरू के त भन्दा रूपन्देही, त्यही कुरा। अब जाउँ साथीहरू अर्कोमा जाउँ, गुइताल पोखरी कुन जिल्लामा? पछाडि गु गर्दै अगाडि के चुस्दै भिजुअलाइज गर्नु, ललिपप। ललिपपबाट आउने साथीहरू यो क ख ग घ मध्ये कुन अप्सन राइट होला? यस, I think तपाईँले एकदम करेक्ट आन्सर चुज गर्नुभएको छ। यसको आन्सर के त भन्दा ललितपुर है त। ल साथीहरू एउटा सेक्सन हामीले सक्यो। यो भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा त्यहाँ लेख्नु है त। ल युट्युबमा साथीहरू कमेन्ट गर्नुपर्छ है तपाईँ। ल यो चाहिँ साथीहरू के त भन्दा मेरो विशेष आग्रह छ। ल साथीहरू अर्को सेक्सनमा जाउँ, बिस्तारै बिस्तारै गर्ने हामीले, अर्को सेक्सनमा बिस्तारै बिस्तारै गरौँ। अब तपाईँले के गर्नु भन्दाखेरि टक्क लाएर कपी र पेन पनि अगाडि राख्नुभयो धेरै राम्रो हुन्छ है। कतिपय हिन्टहरू टकटक टिप्ने, अहिले टेस्टमा मजाले भन्ने है त। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को सेक्सनको सबभन्दा सुरुको ठाडा दह कुन जिल्लामा पर्छ? ठाडा, ठाडा भनेको साथीहरू ठाडै भएर टोइलेटमा गएर ठाडै भएर साथीहरू के गरियो? आची गरियो होइन साथीहरू, बस्न झ्याउ लाएर ठाडै भएर के गरियो भन्दा आची गरियो। आचीबाट साथीहरू कुन जिल्ला? अर्घाखाँची जिल्ला। यही कुरा ठाडै भएर के गरियो? आची गरियो, भिजुअलाइज गर्नुहोस्। अब पढेन दह कुन जिल्लामा पर्छ? अर्घाखाँची। अब तैँले पढेन, हिजो साथीहरू एसईको रिजल्ट आयो होइन, कतिपय फेल भयो नि, not given NG आएको छ होइन। तैँले पढेन, पढ्ने बेला पढेन, अब आची खाएर बस। साथीहरू पहिला पहिला हामीलाई सानोमा त्यसै भनेर गाली गर्थ्यो, तैँले पढेन अब आची खाएर बस। आचीबाट साथीहरू कुन जिल्ला भन्दा अर्घाखाँची। तैँले पढेन अब आची खाएर बस, आचीबाट अर्घाखाँची होइन। अब जाउँ साथीहरू मल्लाज ताल, मल्लाज ताल कुन जिल्लामा? पर्वत जिल्लामा। मल्लाज भनेको मलाई लाज है, मलाई लाज लाग्यो को देखेर भन्दा पार्वती देखेर। मलाई लाज लाग्यो कसलाई देखेर? पार्वती, पार्वती पर्वत है साथी। अब मलाई लाज लाग्यो कहाँ जान? पर्वत जान, पर्वमा जान, जसरी भन्दा नि चाहिँ मलाई लाज लाग्यो कसलाई देखेर भन्दा पार्वतीलाई देखेर भन्ने कुरा चाहिँ साथी। किन लजाउनु पर्यो त्यसरी भन्ने नि कुरा आएको छ। अर्को खरीबराहा ताल, खरीबराहा ताल साथी एउटा खरले छाएको घर छ, हेर्नुहोस् है अगाडि यस्तो खालको खरले छाएको घरको आँगनमा बसेर साथीहरू को रुँदैछन् भन्दा पार्वती है त। खरले छाएको घरमा बर बर आँसु कसले निकाल्दैछन्? पार्वतीले, पार्वती पर्वत जिल्ला है त। खरीबराहा खरले छाएको घरमा तल आँगनमा बर बर आँसु निकालेर बाढी नै आउला जस्तो भइसक्यो, कसले भन्दा साथीहरू पार्वतीले, पर्वत जिल्ला। अर्को भाले बास्ने ताल र तातोपानी कुण्ड कुन जिल्लामा? अब साथीहरू भालेलाई कि मैले तातो पानीमा फालिदिएको है, भालेलाई तातो पानीमा फालिदिएको, बोकाको साथीहरू यसले चाहिँ छनक दियो। भालेलाई तातो पानीमा फालिदिएको त म्या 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 त बोका होस् कि भाले होस् भन्ने साथीहरू कुरा चाहिँ म भाले र बोका दुवै बढी बढी बोल्छु, बढी बोल्छु। ल हेर्नुहोस् है भालेलाई तातो पानीमा फालिदिएको कस्तो आवाज निकालेको म्या म्याबाट कुन जिल्ला साथीहरू? म्याग्दी जिल्ला। अब दामोदर कुण्ड, दामोदर कुण्ड कुन जिल्लामा? मुस्ताङ। अब साथीहरू दाम देखाइदिएको त मान्छे त आम्मामा मुसुक्क हाँसेर अघिसम्म यस्तो गरेर बसिरहेको थियो, अगाडि दाम देखाइदिएको त पैसा भनेको त्यस्तो पावरफुल हुन्छ। दाम देख्दा मान्छेहरू कसरी हाँसे? मुसुक्क मुसुक्कै हाँस्यौ, मोहनी लायो, के गर्यौ, कसरी भन्यौ, दाम देख्ने बित्तिकै तिमी मलाई मन पर्यो भन्ने साथीहरू के हाँस्छ? कुरा हाँस्छ, गम्भीर कुरा हाँस्छ। दाम देख्दा मुसुक्कबाट मुस्ताङ जिल्ला। अब जाउँ साथीहरू कहाँ त भन्दा धुम्बा ताल कुन जिल्लामा छ? ल धुम धुम मचाले धुम मचाले धुम होइन, धुम मचाले भन्ने धुम धुम फिल्म हेर्दा साथीहरू हाम्रो बा पनि कसरी हाँस्दै थियो? मुसुक्क हाँस्दै थियो है त। अघि मैले गाएको हिन्दी गीत धुम भन्दा नि हाम्रो जयकिशन बस्नेतले साथीहरू बनाएको धुम फिल्म अगाडि हेर्न सक्नुहुन्छ होइन। जयकिशन बस्नेतले बनाएको धुम फिल्म हेरेर हाम्रो बा कसरी हाँसिरहेको छन्? मुसुक्क मुसुक्क भएर मुस्ताङ जिल्ला यसरी मिलाउनु। अब जाउँ साथीहरू कहाँ त भन्दा पुगेन ताल। अर्को पुगेन, मलाई पुगेन पुगेन यो बैंसले, मलाई पुगेन पुगेन। अब मलाई यो पुगेन त्यो पुगेन भन्ने कुरा कहाँ फिल हुन्छ भने मनमा फिल हुन्छ, बाहिर होइन। पुग्यो भने पनि साथीहरू कहिलेकाहीँ हामीलाई यो पुगेको थिएन ह्यात्ते भन्ने कुरा कहाँ फिल हुन्छ? मनमा। मनबाट कुन जिल्ला? मनाङ जिल्ला। मलाई यो पनि पुगेन त्यो पनि पुगेन भनेर कहाँ फिल हुन्छ? मनमा। मनबाट साथीहरू के त भन्दा मनाङ जिल्ला हो। अर्को सिङ्गर ताल हेर्नुहोस् है, सिङ्गर ताल कुन जिल्ला हो? मनाङ।
अब साथीहरू सिङ्गरहरूले गाउँदा हाम्रो कहाँ छुन्छन्? मनमै छुन्छन् होइन। सिङ्गरले गाएको सुनेर मान्छेको मनै पग्लिन्छन्। सिङ्गरले गाएको सुनेर कहाँ छोइन्छ भने मनमा छोइन्छ भन्ने कुरा। वा साथीहरू अहिले सिङ्गरहरू साथीहरू भाइरल हुने नाममा कसरी गाउँछन्? नाङ्गै गाउँछन्। नाङ्गैको अगाडि म हालिदिनु त मनाङ्गै। सिङ्गरहरू आजकल साथीहरू भाइरल हुने नाममा हाम्रो केही अब सिङ्गरहरू नाम त किन लिने साथीहरू होइन, फेरि मलाई मुद्दा हाल्दैन। सिङ्गरहरू साथीहरू कसरी गाउँछन् भन्दा नाङ्गै गाउँछन्, नाङ्गै मनाङ्गै। यो चाहिँ कुरा भिजुअलाइज गर्नुहोस् है। अब जाउँ साथीहरू कल्छुमन ताल। कल्छुमन ताल कुन जिल्लामा? गोर्खा जिल्लामा। कलछुमन, कलमा साथीहरू सुमन बोल्दैछ, कोसँग भन्दा गोराहरूसँग है। Hello it's me Suman speaking add आयो किन इङ्ग्लिस? ल इङ्ग्लिस बोल्नु परेन, गोरासँग बोल्दैछ। कलमा बोल्दैछ सुमन कोसँग? गोरा। गोराबाट साथीहरू कुन जिल्ला? गोर्खा जिल्ला। यही कुरा। अर्को नागताल भनेको छ है साथीहरू, यसको नाग पोखरी पनि छ, यसलाई तल हेरौँ एकचोटि, ल माथि हेर्नुहोस् नागतालमा। नागताल, नागताल भनेको साथीहरू ताललाई नाग्ने अरे क्या, नाग त नाग, त्यो ताललाई नाग्नको लागि त खुट्टा लामो चाहिन्छ। अब नेपालीहरूको त हाइट पनि सानो, खुट्टा पनि छोटो हुन्छ होइन, त्यही भएर ताललाई नाग्ने काम कसले गर्छन् साथीहरू भन्दाखेरि अब वीर गोर्खालीले गरे भनौँ न, वा ताललाई कसले नागे भन्दा तपाईँको गोराहरूले नागे भन्दा नि हुन्छ है, जसरी मिलाउँदा नि हुन्छ लजिकलाई। ताललाई नाग्न सक्ने भनेको वीर गोर्खालीहरूले एउटा कुरा छ होइन, गोर्खाका मान्छेले। वा तपाईँको ताललाई नाग्नको लागि तपाईँको कसले नाग्न सक्छन् ताललाई भन्दा लामो खुट्टा भएका गोरेहरूले, गोरेहरूले हाई जम्प गरेर लङ जम्प गरेर गोरेबाट पनि साथीहरू गोर्खाहरूलाई मिलाउन सकिन्छ है त। अर्को काल ताल हेर्नुहोस् है, काल पोखरी पनि छ भोजपुरमा, एकछिनपछि म तपाईँलाई भनौँ होला, अहिलेको लागि काल ताल। कालसँग नडराउने भनेको हुन्? गोर्खाली होइन साथीहरू, कालसँग नडराउने भनेको गोर्खाली, यो त तपाईँको भनाइहरू पनि छन् धेरै नि। कालसँग नडराउने को त भन्दा गोर्खाली भएर गोर्खा, काल ताल गोर्खामा। अब कटुवा ताल कुन जिल्लामा? कटुवा ताल, कटु केटु, कटु केटु केटिएम है त, केटिएममा छ है साथीहरू। कटुवा कहाँ छ भने केटिएममा छ, कटुवा कहाँ छ? केटिएम भन्नु गर्दा काठमाडौँमा छ, यसरी मिलाउने। अर्को कमल पोखरी कहाँ छ साथीहरू? कमल पोखरी काठमाडौँ है, यो कमन कुरा भएको कारणले गर्दा मैले यसलाई भनिनँ। टौदह कुन जिल्लामा भन्दा टौ काठमाडौँ, राइमिङ मिलाउनु त, टौ काठमाडौँ, टौ काठमाडौँ होइन, कहाँ छ भने काठमाडौँमा छ, ल मिलाइदिने। र साथीहरू नागपोखरी नागदह भनेको धेरै जिल्लाहरूमा छ होइन, उपत्यकाको तपाईँको धेरै जिल्लाहरूमा मैले किताब अनुसार देखाएको कारणले गर्दा यो चाहिँ उपत्यकाका जिल्लाहरू भन्ने मैले तपाईँहरूको किताबमा जे छ त्यो अनुसार हेर्नु होला है, र सर्च आफैले साथीहरू गर्न सक्नुहुन्छ। ल यो बारेमा मैले त्यति कुरा गरिनँ। अब जाउँ साथीहरू कहाँ त भन्दा बन्दा ताल कुन जिल्लामा? बन्दा। अब बन्दा साथीहरू हामीले टिप्दा के अलिकति पावर त लाउनै पर्छ नि त होइन, बन्दा यत्तिकै बारीमा जाने बित्तिकै हाम्रो हात आउन्न, त्यो भएर हामीले यसो हामीले साथीहरू झुकेर बन्दा टिप्छौँ नि, बन्दा टिप्दा के गर्नुपर्छ? कन्नुपर्छ, गर्नुपर्छ नि त, कन्नुपर्छ नि त। बन्दा टिप्दा के गर्नुपर्छ? कन्नुपर्छ। कन्नुपर्छबाट कुन जिल्ला? कञ्चनपुर जिल्ला। यही कुरा। बन्दा टिप्दा के गर्नुपर्छ? कन्नुपर्छ, कन्नुपर्छ, कञ्चनपुर यही। अर्को बन्तरिया ताल, बन्तरिया बान्ता। अब साथीहरू बान्ता गर्दा के कहिले काहीँ गाडी चढ्दा बान्ता गरिन्छ नि, बान्ता गर्दा भित्रैबाट कन्नुपर्छ। बान्ता गर्दा नि के गर्ने? कन्नेबाट बन्तरिया ताल कञ्चनपुरमा। अब ये बेतकोटे ताल, बेतकोटे ताल कहाँ छ? वेतकोटे ताल कहाँ छ भने कञ्चनपुरमा छ। अब वेतकोटे हेर्नुहोस् है, वेट, धेरै वेट भएका मान्छेले साथीहरू यस्तो कोट लाउनु पर्यो भने, वेट कोटे भनेको छ नि त कोट, धेरै वेट भएका मान्छेले कोट लाउनु पर्यो भने कञ्चन, उनीहरूलाई नि कन्नुपर्छ जबरजस्ती हात छिरेर आइ, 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 आइ। धेरै वेट भएका मान्छेले कोट लाउँदा के गर्छन्? उनीहरू पनि कन्छन्। अब कञ्चनबाट कञ्चनपुरै बस्छ, यसरी मिलाउने। अब जाउँ कहाँ त भन्दा शोभा ताल, रानी ताल, झिलमिला ताल। रानी बन्नु छैन मलाई दासी भए नि हुन्छ भन्ने गर्ने, तर माया चाहिन्छ, तिम्रो छाया चाहिन्छ। ल हेर्नुहोस् है, शोभा ताल, रानी ताल। शोभा रानीको मैले कहाँ हाने भन्दा कन्सर्टमै हाने साथीहरू। गोलीले हाने कि केले हाने त्यो थाहा भएन होइन, बन्दुक ताकेर त्यो त मलाई थाहा भएन। तर शोभा रानीको कहाँ हान्ने भन्दा शोभा रानी यता आऊ त भनेर साथीहरू बोलाएको, उता ए तिमीले मलाई बोलायो भनेर साथीहरू खुसी भएर आइथिए। शोभा रानीको हामीले कहाँ ताक्यो? कन्सर्टमा, कन्सर्टमा ताक्यो। कन्सर्टमा साथीहरू के गर्यो? हान्यो, ड्याङ्ग कन्सर्टमा हान्यो। शोभा रानीको केमा हान्यो? कन्सर्टबाट। शोभा ताल कहाँ? कञ्चनपुर। रानी ताल पनि साथीहरू कहाँ त भन्दा कञ्चनपुर। अब शोभा रानीको साथीहरू कन्सर्टमा हामीले यति नराम्रोसँग हान्यो कि भूकम्प आयो शरीरमा, के खस्यो साथीहरू? उसको झिलमिल लुगा जम्मै खस्यो है त। शोभा रानीको कन्सर्टमा हान्दा के खस्यो? झिलमिल लुगा जति सबै खस्यो। अब झिलमिला ताल पनि साथीहरू कञ्चनपुर, यो तरिकाले मिलाउने यसलाई। अब हेर्नु साथीहरू अर्को हेर्नुहोस् त यहाँ, बन्जारी ताल कुन जिल्लामा छ? बन्जारी पर्सा जिल्लामा छ। अब बन्जारीलाई साथीहरू बन्जी जम्प है, अगाडि हेर्न सक्नुहुन्छ बन्जी जम्प। अब बन्जी जम्प गर्दा त माथिबाट हाम फालिन्छ, हेर्नुहोस् न्युरिन बन्जी जम्प गर्दा तल झुकेर हाम फाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा बन्जी जम्प गर्दा साथीहरू तल झुकेर हाम फालेको माथिबाट के खस्यो? पर्स खस्यो, बर्बाद भयो। बन्जी जम्प गर्दा के खस्यो? भिजुअलाइज गर्नुहोस्, पर्स खस्यो, मेरो पैसा गयो। पर्स साथीहरू पर्सा जिल्ला है। अर्को हेर्नु साथीहरू छप्कैया पोखरी घरिहरुवा ताल कुन जिल्लामा? पर्सा जिल्ला। छप्कैया छप्की, छप्का छप्की होइन, गर्लफ्रेन्ड भयो साथीहरू। आजकलका छप्का छप्कीहरूले घरिघरि के गर्छन्, पर्स छाम्छन् होइन। तेरो पर्समा कति रुपियाँ छ त्यो अनुसारले म तेरो बोयफ्रेन्डमा गर्लफ्रेन्ड बन्ने भनेको तेरो पर्समा कति रुपियाँ छ त्यो अनुसार हुन्छ, तेरो पर्समा छैन भने म तँलाई छोडेर जान्छु। छप्का छप्कीहरूले के गर्छन्, घरिघरि पर्स छाम्छन् साथीहरू होइन, उनीहरू कामै त्यही हो। छप्का छप्कीहरूले घरिघरि पर्स छाम्बाट छप्कैया पोखरी र घरिहर ताल कुन जिल्लामा, पर्सा जिल्लामा। अब जाउँ साथीहरू अर्को हेर्नु है त, ज्ञानकुण्ड कुन जिल्लामा? अब साथीहरू ज्ञान हामीले लिइहाल्यौँ, अब के कमाउन जाने, धन कमाउन, धनबाट धनुषा जिल्ला। ज्ञान लिने बित्तिकै अमृत कहाँ गयो साथीहरू भन्दा धन कमाउनु गयो होइन, धन ल्याउँछु भन्दै गएका थिए अमृत विदेशतिर। ज्ञान लिएपछि होइन, ज्ञान लिएपछि हाम्रो अमृतजी कहाँ जानुभयो, धन कमाउनु जानुभयो, धनबाट धनुषा भयो। अब जाउँ साथीहरू के त भन्दा गङ्गा सागर हेर्नुहोस् है, गङ्गा सागर, गङ्गा सागर, रामसागर, रत्नसागर, धनुषा सागर। अब धनुषा सागर त धनुषामा छ, यतिकै नै भन्न सकिन्छ नामीबाट होइन। ल हेर्नुहोस् साथीहरू, सागर भनेको समुद्र। हाम्रा नेपालीहरू सात सागर पारी कहाँ किन जान्छन्, धन कमाउन जाने होइन। सागर पारी सात समुद्र, सात सागर पारी के कमाउन, धन कमाउन, सात सागर पारी धन कमाउन, धन कमाउन। ल हेर्नुहोस् है त, गङ्गा सागर, गङ्गा सागर पारी किन गई, नेपालबाट धन कमाउनु गई। राम सागर पारी किन गयो, धनै कमाउनु गयो। रत्न सागर पारी किन गयो, धनै कमाउनु गयो। त्यही नै कुरा हो, धनबाट धनुषा भयो। अर्को हेरौँ साथीहरू, सभा पोखरी कुन जिल्लामा छ? अब सभा सङ्खुवा सभा है, यो एकदम मिल्ने कुरा हो, यसलाई के ट्रिक चाहिएन। सभा सङ्खुवा सभा, सभा पोखरी कहाँ छ? सभा सङ्खुवा सभा, यही कुरा। अब जाउँ साथीहरू अर्को पोखरी हेर्नु, सिद्ध पोखरी। सिद्ध पोखरी कहाँ छ? सङ्खुवा सभा। अब साथीहरू मान्छेको प्राण सिद्धिएपछि कि मान्छेको प्राण जब सिद्धिन्छ नि होइन, सब सिद्धिन्छ, मान्छे रोइरहेको हुन्छन् होइन, इमेजिन गर्नु त। अनि के फुकेर लान्छन् भन्दा शङ्ख फुकेर। त्यो मान्छेको प्राण सिद्धिएको ठाउँमा गएर गिटार बजाउने कुरा त आएन नि त। के फुकिन्छ भन्दा साथीहरू शङ्ख फुकिन्छ। सिद्धिएपछि के फुक्ने? शङ्खबाट सङ्खुवा सभा भयो। अब यस्तो शङ्ख फुक्ने काम अरू कसले गर्छन्? भक्तहरूले गर्छन् नि साथीहरू। भक्तपुरमा पनि साथीहरू यो ताल पोखरी छ है। सिद्ध पोखरी भनेको तपाईँको फेमस त भक्तपुर र सङ्खुवा सभा। मान्छेको प्राण सिद्धिएपछि के फुकिन्छ? शङ्ख फुकिन्छ। कसले फुक्छन् यस्तो शङ्ख भने भगवान्का भक्त, भक्तपुर है। अर्को छ साथीहरू कुबिन्डे दह, कुबिन्डो, जुन कुबिन्डोको फल हुन्छ यसको वरिपरि के बेरिया छ? सल बेरिया छ होइन। सलबाट साथीहरू कुन जिल्ला भन्दा सल्यान जिल्ला। यसरी यसलाई मिलाउनु पर्यो। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा जाउँ। अब हाम्रो यो सेक्सन सकिन लाग्यो। मत्स्य पोखरी कुन जिल्ला भन्दा साथीहरू सङ्खुवासभा जिल्लामा छ र सल्यान जिल्लामा पनि छ मत्स्य पोखरी। हेर्नुहोस् है, अब मत्स्य पोखरी भनेको छ नि साथीहरू, मत्स्यलाई साथीहरू माछा हेर्नु त, माछा, मत्स्य भने त माछा। यो माछाको आकार साथीहरू केसँग मिल्छ भने शङ्खी किरासँग मिल्छ कि ल भन्दा। माछाको आकार र शङ्खी किराको आकारलाई सेभ हेर्नु त, माछा यस्तै छ मत्स्य होइन। माछाको आकार र कुन किराको आकार मिल्छ? शङ्खी किराको। शङ्खे किरा सङ्खुवासभा है त। मत्स्य पोखरी कुन जिल्लामा? मत्स्यको आकार केसँग मिल्ने? शङ्खसँग, सङ्खुवासभा। यसरी मिलाउने। र तपाईँको त्यो मत्स्यलाई के बेरिया छ भन्दा सल पनि बेरिया छ। सलबाट साथीहरू मत्स्य पोखरी सल्यानमा भन्छ है त। मत्स्यको आकार केसँग मिल्छ? शङ्खसँग, शङ्खबाट सङ्खुवासभा। र त्यो मत्स्यलाई केले बेरिएको छ? सल। सलबाट साथीहरू कुन जिल्लामा? सल्यान जिल्लामा। यसलाई साथीहरू यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है त। अब जाउँ साथीहरू तल हेर्नुहोस्, अर्को पोखरी पनि छ। कुन पोखरी भन्दा राजा रानी पोखरी। राजा रानी पोखरी कुन जिल्लामा साथीहरू भन्दा मोरङ जिल्लाको कुरा छ होइन। राजा रानी पोखरी साथीहरू कुन जिल्ला भन्दा मोरङ जिल्ला। अब राजा रानीको शरीर साथीहरू शरीरमा के भयो भन्दा पोखियो। राजा रानी पोखरी भनेको राजा रानीको शरीरमा पोखियो। के पोखियो भन्दा रङ पोखियो। ह्याप्पी होली भनेर साथीहरू रङ लगाइदिएको नि त। राजा रानीको शरीरमा पोखियो, राजा रानीकोमा पोखियो। के पोखियो भन्दा रङ पोखियो। रङ हो मोरङ हो है साथीहरू। यसलाई के गर्ने, यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। अर्को हेर्नुहोस् राजा रानी ताल। अब राजा रानीले साथीहरू तालको वरिपरि हाम्रो ज्ञानेन्द्र र कोमल शाह भएर तालको वरिपरि के गर्दैछन्? धान कुट्दै। धान कुट्दै धनकुटा होइन साथीहरू, यसलाई भिजुअलाइज गर्नुहोस् है। एउटा ताल छ, तालको वरिपरि राजा रानी भएर धान कुटेर बसिरहेको छ। धान गोड्ने बेला भयो गैरी खेतको भन्ने साथीहरू के छ भने कुरा छ। अब जाउँ साथीहरू कहाँ त भन्दा अब यो सेक्सन 2 को चाहिँ हामी टेस्टमा जान्छौँ। टेस्टभन्दा अगाडि एकचोटि सेक्सन 2लाई सुरुबाट रिभाइज गरौँ है त। ल हेरौँ साथीहरू, ल रिभाइज गरौँ। ठाडा दह कुन जिल्लामा छ? ठाडै भएर टोइलेटमा के गरियो? आची गरियो। आची अर्घाखाँची, त्यही कुरा। अब पढेन दह, अब तैँले पढेन अब आची खाएर बस। पढ्ने बेलामा पढेन भाइ अब आची खाएर बस। पढ्ने बेलामा पढेन अब आची खाएर बस भन्ने कुरा छ। अब मल्लाज ताल, मलाई लाज लाग्यो पार्वती, पार्वतीलाई देखेर लाज लाग्यो, पार्वत पर्वत होइन। अब जाउँ खरी बराह ताल, एउटा खरले छाएको घर छ, त्यसको आँगनमा बसेर बर बर रुँदैछिन् को त भन्दा पार्वती, पार्वती पर्वत। भाले बाख्ने ताल र तातो पानी कुण्ड कहाँ छ? भालेलाई तातो पानीमा छोडिदिएको म्या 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 गरेर चाहिँ बोका गरेर म्याग्दी भयो। दामोदर कुण्ड, दाम देखाएको त मुसुक्कै, उता हजुर मुसुक्कै यता यो ज्यान खुसुक्कै भन्ने। दाम देखाउँदा कसरी हाँसेको मुसुक्कै। धुम्बा ताल, धुम फिल्म हेरेर हाम्रो बा कसरी हाँसे, मुसुक्क हाँसे भन्ने साथीहरू के छ भने कुरा छ।
अब पुगेन ताल, यो पनि पुगेन त्यो पनि पुगेन भनेर कहाँ फिल हुन्छ? मनमा, मनबाट मनाङ जिल्ला। सिङ्गर ताल, सिङ्गरहरूले गाउँदा हाम्रो कहाँ छुनी गरेर गाइदिन्छन्? मन, मनबाट मनाङ भयो। वा सिङ्गर गाउँदा कसरी आजकल भाइरल हुने नाममा नाङ्गै गाउँछन्। कल सुमन ताल, कलमा चाहिँ सुमन बोल्दैछ यसरी कलमा, कोसँग भन्दा गोरासँग, hello it's me Suman speaking, कलमा सुमन I am speaking, ए किन इङ्ग्लिस भन्दा गोरासँग, गोराबाट गोर्खा। नाग ताल, अब ताललाई पनि नाग्ने भनेको त गोर्खाली नै हो होइन, वीर गोर्खाली। अब काल ताल, कालसँग नडराउने पनि को त भन्दा हामी गोर्खाली नै हो, यो चाहिँ कुरा हो। अब कटुवा ताल कुन जिल्लामा? कटु केटु केटिएममा छ होइन, काठमाडौँमा। कमल पोखरी कुन जिल्लामा? अब कमल हेर्नुहोस् है, कमल पोखरी कमन कुरा हो, काठमाडौँमा छ। टौदह कुन जिल्ला? टौ काठमाडौँ, यसरी यसलाई मिलाउने। अनि त्यसरी नाग पोखरी नागदहहरू उपत्यका, यो काठमाडौँ भक्तपुर ललितपुर तिनटै जिल्लामा छ नि, यसलाई आफैले हेर्ने। बन्दा ताल, तपाईँ बन्दा टिप्दा के साथीहरू, बन्दा आफै त आउनु होला नि त, बन्दा टिप्दा अलिकति कन्नुपर्छ नि त होइन, कन्नुपर्छ। धेरै कन्ने भने साथीहरू कब्जियत भएको हुन्छ, कन्नेबाट कञ्चनपुर है। बन्तरिया ताल, बान्ता, गाडीमा बान्ता, बान्ता गर्दा पनि के गर्ने? कन्ने, कञ्चनपुर भयो। वेतकोटे ताल, धेरै वेट भएको मान्छेले कोट लाउँदा के गर्छन्? जबरजस्ती छिराउन कन्ने, कन्नेबाट कञ्चनपुर भयो। अर्को तपाईँको शोभा ताल र रानी ताल, शोभा रानीको मैले केमा हानिदिएको? कन्सर्टमा, कन्सर्ट कञ्चनपुर होइन, कन्सर्टमा हानिदिएपछि झिलमिल लुगा जम्मै खस्यो, वा रानीले झिलमिल लुगा लाउने भयो कञ्चन होइन, यसरी साथीहरूलाई मिलाउने। बन्जारी ताल, त्यो बन्जी जम्प माथिबाट गर्दा के खसेको थियो? पर्स होइन, पर्सबाट कुन जिल्ला? पर्सा जिल्ला। अर्को छप्कैया पोखरी घरिअर्वा ताल, छप्कैया छप्का छप्कीले साथीहरू घरिघरि के छाम्छन्? पर्स, पर्स छामेको छामै छामेको छामै गरिरहेछन्। यो साथीहरू के छ भन्ने कुरा छ। अब ज्ञानकुण्ड र अमृतकुण्ड कुन जिल्लामा छ? ज्ञान लिएपछि अमृत के गर्न गयो? धन कमाउनु गयो होइन, धनबाट धनुषा भयो। गङ्गा सागर, गङ्गा सागर, रामसागर, रत्नसागर, धनुषा सागर, यो अधिकांश साथीहरू सागर जोटिएका सात सागरबारी नेपालीहरू धनै कमाउनु जाने हो भने धनुषा भयो होइन। अब जाउँ साथीहरू कहाँ त भन्दा धनुषा सागर कुन जिल्ला? धनुषा नै भयो, यो त के भन्ने कुरै भयो। सभा पोखरी कुन जिल्ला? सभा सङ्खुवा सभा जिल्लाको नामै भयो। सिद्ध पोखरी, मान्छेको प्राण सिद्धिएपछि के फुकिन्छ? शङ्ख फुकिन्छ होइन, शङ्ख फुक्ने फेरि कसले हुन्? भक्तहरूले। सङ्खुवा सभा र भक्तपुर। कुबिन्डे दह, कुबिन्डोलाई केले भेरेको? सलले, सलबाट सल्यान भयो है। मत्स्य पोखरी साथीहरू, मत्स्य भनेको माछा, माछा र के को आकार मिल्छ? शङ्खको, शङ्खी किराको होइन। मत्स्य पोखरी कुन जिल्ला? सङ्खुवा सभा जिल्लामा। अनि त्यो माछालाई, मत्स्यलाई हामीले केले बेरिएछ? सलले, सलबाट सल्यान भयो। राजा रानी पोखरी कुन जिल्लामा? राजा रानीको शरीरमा पोखियो, लौ न के भयो? पोखियो, पोखियो, के पोखियो? रङ पोखियो, रङबाट कुन जिल्ला? मोरङ जिल्ला। राजा रानी ताल कुन जिल्ला? राजा रानीहरू तालको छेउमा बसेर धान कुटेर बसिरहेछन्, धान कुट्टा धन कुट्टा। यो साथीहरू के छ भने कुरा छ है त। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा जाउँ है त। ल साथीहरू तपाईँले मलाई भन्नु पर्यो ठाडा दह कुन जिल्लामा पर्छ? ठाडै भएर हामीले के गर्यो? आची गरियो। आची भन्ने बित्तिकै कुन जिल्ला भन्नु त? ल साथीहरू ल तपाईँले गेस गरिसक्नु भएको छ, यसको आन्सर अप्सन नम्बर ग को अर्घाखाँची हो है। अब जाउँ साथीहरू कहाँ त भन्दा पढेन दह। अब तैँले पढ्ने बेलामा पढेन, अब आची खाएर बस। आचीबाट साथीहरू कुन जिल्ला भन्दा अर्घाखाँची होइन। फेरि कोही अर्घाखाँचीबाट हुनुहुन्छ भने साथीहरू नरिसाउनु है, ट्रिकको लागि भनेको है साथीहरू, नरिसाउनु है। भाले बास्ने ताल बुझ्नुहुन्छ तपाईँ? भाले बास्ने ताल तातोपानी कुण्ड कुन जिल्लामा छ? अब भालेलाई तातो पानीमा फाल्दैको म्या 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 गरिरहेको छ, म्याग्दी जिल्ला। यसरी साथीहरूलाई मिलाउनु होइन। अब जाउँ साथीहरू कहाँ त भन्दा पुगेन ताल कुन जिल्लामा? मलाई यो पनि पुगेन त्यो पनि पुगेन भनेर केमा फिल हुन्छ? मनमा। मनबाट साथीहरू मनाङ जिल्ला है। यसलाई यसरी साथीहरू मिलाउनु पर्ने हुन्छ। सिङ्गर ताल कुन जिल्लामा? सिङ्गर, सिङ्गरहरूले साथीहरू कसरी गाउँछन्? नाङ्गै गाउँछन्, नाङ्गै नाङ्गै मनाङ्गै। यो चाहिँ साथीहरू के छ भने कुरा छ। अब बन्दा ताल कुन जिल्लामा? बन्दा टिप्दा के गर्नु पर्यो? कन्नु पर्यो नि त, कन्ने कञ्चनपुर जिल्ला। बन्तरिया ताल कुन जिल्लामा? बान्ता गर्दा पनि तपाईँको के गर्नुपर्छ? कन्नुपर्छ होइन साथीहरू। यो चाहिँ के छ भने कुरा छ। कन्ने भनेको कञ्चनपुर नै भयो। बन्जारी ताल कुन जिल्लामा? त्यो बन्जी जम्प गर्दा के खसेको? पर्सबाट कुन जिल्ला? साथीहरूलाई यहाँ अप्सन रहन्छ, ल तपाईँले भन्नु पऱ्यो है, यहाँ झुकिएर साथीहरू अप्सनै रहन्छ। बन्जारी ताल कुन जिल्ला भन्दा साथीहरू पर्सा है त। ल ङ भनेर साथीहरू म पर्सा थपिदिन्छु है त। ल यसको करेक्ट आन्सर के त भन्दा पर्सा जिल्ला। सरी है, यहाँ टाइपिङ मिस्टेक भएर रहेछ, यसको लागि सरी साथीहरू। सभा पोखरी कुन जिल्ला? अब सभा भन्ने बित्तिकै साथीहरूले म्याचिङ गरिदिइहाल्ने, सङ्खुवा सभा, यसमा त केही गाह्रो कुरै भएन होइन। छप्कैया पोखरी घरिअरुवा ताल। छप्कीहरूले साथीहरू के गर्छन्? घरिघरि पर्स तान्छन् होइन। पर्सबाट साथीहरू कुन जिल्ला? पर्सा जिल्ला है। अहिले चाहिँ पर्सा रहेछ। अब जाउँ साथीहरू अर्कोमा, मल्लास ताल कुन जिल्लामा? मलाई लाज लाग्यो कसलाई देखेर? शिवजी। शिवजीलाई देखेर के को लाज? पार्वतीलाई देखेर लाज लाग्यो। मलाई लाज लाग्यो कसलाई देखेर? पार्वतीलाई देखेर, यही कुरा। अब काल ताल कुन जिल्लामा? हेर्नुहोस् है, काल ताल, काल देखेर नडराउने को त भन्दा हाम्रो गोर्खाली। काल देखेर नडराउने होइन, मर्न डराउने, त्यही भएर त हाम्रो नेपाल बचाएर।
काल देखेर नडराउने को त भन्दा हामी गोर्खाली, वीर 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 गोर्खाली होइन साथीहरू। अब जाउँ नागताल, ताललाई पनि नाग्न सक्ने भनेको कसले? वीर गोर्खाली, यो पनि गोर्खा नै भयो होइन, यसरी मिलाउनु पर्यो। अब वेतकोटे ताल, धेरै वेट भयो मान्छेलाई कोट लाउँदा साथीहरू गाह्रो भएर कनिरहेको छ, कन्ने, कन्ने भनेको कञ्चनपुर भयो। अब जाउँ साथीहरू अर्कोमा कल सुमन ताल, कलमा सुमन कोसँग बोल्दैछ? गोराहरूसँग, गोराहरूसँग hello it's me Suman speaking, कलमा सुमन गोरासँग, गोरा भनेको गोर्खा नै भयो, यसरी मिलाउनु। मत्स्य पोखरी कुन जिल्लामा पर्छ? मत्स्य भनेको साथीहरू माछा, हेर्नुहोस् है, माछाको आकार के जस्तो? शङ्ख जस्तो, शङ्ख त अब शङ्खी किरा जस्तो छ नि त माछा। र माछालाई हामीले के लगाइयो? सल लगाइयो है साथीहरू। सलबाट तपाईँको कुन जिल्ला? अर्को सल्यान जिल्लामा पनि छ, यहाँ अहिले अप्सन रहन्छ, त्यो पनि भन्नु, शङ्ख सभा र सल्यान है। अब यो मिल्छ कुराहरू। दामोदर कुण्ड कुन जिल्लामा? दाम देख्दा मान्छे कसरी हाँस्छन्? मुसुक्कबाट कुन जिल्ला? मुस्ताङ जिल्ला, यो तपाईँले मिलाउन सकिहाल्नुहुन्छ। रानी ताल, शोभा ताल, झिलमेला ताल। शोभा रानीको कहाँ हानेको? कञ्चटमा, कञ्चट भनेको कञ्चनपुर। हान्दाखेरि के खस्यो? झिलमिल लुगा जम्मै खस्यो। कसको भन्दा शोभा रानीको। केमा ताक्दा? कञ्चनमा। तिनटै ताल कहाँ त भन्दा कञ्चनपुर। अब जाउँ साथीहरू कहाँ त भन्दा सेक्सन थ्रीमा, सेक्सन थ्रीमा हामी जाउँ है त। अब साथीहरू सेक्सन थ्रीमा जाँदाखेरि ल हेर्नु भन्दा सिपा पोखरी, त्योभन्दा अगाडि एकचोटि साथीहरू के गर्नु भने ढाडो टाउको सिधा राख्नु होला र ढाडो टाउको सिधा राखेर साथीहरू एकचोटि नाकबाट लामो गहिरो श्वास तान्नुहोस्, मुखबाट बिस्तारै बिस्तारै छोड्नु होला। अर्कोचोटि पनि तान्नुहोस् नाकबाट, मुखबाट बिस्तारै बिस्तारै छोड्नु होला। अर्कोचोटि पनि तान्नुहोस् साथीहरू नाकबाट, मुखबाट बिस्तारै बिस्तारै छोड्नु होला। अबको चोटि चाहिँ के गर्नु साथीहरू, नाकबाट तान्ने, नाकैबाट छोड्ने है त। ओके ल साथीहरू, तपाईँले यो श्वास प्रश्वासको अभ्यास गर्नु। अब सेक्सन 3 र सेक्सन 4 गरौँ र अरू चाहिँ हामी पार्ट 2 मा गर्छौँ है त। ल अब जाउँ साथीहरू कहाँ त भन्दा यो सेक्सन 3 को तपाईँले हेर्नु होला, सिपा पोखरी र पाँच पोखरी कुन जिल्लामा? सिन्धुपाल्चोक। अब साथीहरू सिपा पोखरी कुन जिल्लामा छ? सीबाट सिन्धु, पाबाट पाल्चोक है। सिपा पोखरी कुन जिल्लामा छ भने सिपा सिन्धु पाल्चोक। अब यसलाई चाहिँ फुल फर्ममा लैदिनु भने सिन्धु पाल्चोक, सिपा भनेको सिन्धु पाल्चोक, यसरी मिलाउन सकिहालिन्छ। र साथीहरू यो पाबाट चाहिँ सिपाको पाबाट पाँच पोखरी पनि सिन्धुपाल्चोकमै पर्छ, यसलाई याद गर्नु है त। सिपा, सिपा पोखरी, सीबाट सिन्धु, पाबाट पाल्चोक, सिपा पोखरी सिन्धुपाल्चोकमा। र सिपाको पाबाट तपाईँको पाँच पोखरी पनि यहीँ छ, यसरी मिलाउनु। अब नारायण पोखरी र तारा खसेको पोखरी कहाँ छ? नारायण पोखरी। अब तपाईँको नारायण र तारा पोखरीमा के हेर्दैछन्? सिन हेर्दैछन् होइन साथी। हाम्रो नारायणजी र ताराजी भएर होइन, ताराजी हुनुहुन्छ नि हाम्रो मोटिभेसनल स्पिकर होइन, नारायणजी र तपाईँको ताराजी भएर के हेर्दैछन्? सिन हेर्दै डुल्दैछन् होइन, सिन हेर्दैछन् भन्नुको अर्थ सिन्धुपाल्चोक भयो। अब जाउँ साथीहरू गाग्रे दह, ताउले दह। गाग्री भनेको त हामीलाई थाहा नै छ, ताउला भनेको पनि थाहा नै छ। गाग्री भनेको पानी भर्ने, ताउला भनेको पानी तताउने, खाना पकाउने, जे गरेर मिल्यो। गाग्री र ताउलालाई हामीले के गर्यो? छामियो मजाले, ए पुरै हातभित्र छाम्नुहोस् त, छाम्नुहोस् त, गाग्रीलाई पनि छाम्नुहोस्, ताउलालाई पनि छाम्नुहोस्, छाम छाम अछाम भयो। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को लामी दह कुन जिल्लामा? अछाम जिल्लामा। लामीलाई लमी बनाउने साथीहरू, लमी, लमीले साथीहरू हामीलाई के चाहिँ प्रोभाइड गरिदियो भन्दा अच्छा अच्छा केटाकेटी मिलाइदियो है त। लमीले हामीलाई के दियो भने अच्छा अच्छा केटाकेटी, अच्छा अच्छाबाट साथीहरू कुन जिल्ला? अछाम जिल्ला। लमीले साथीहरू हामीलाई चाहिँ के मिलाइदियो भन्दा अच्छा अच्छा, अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बस्नु। लमीले के मिलाइदियो भन्दा अच्छा अच्छा केटा, अच्छाबाट साथीहरू अछाम जिल्ला, यसरी यसलाई मिलाउने है त। अब जाउँ साथीहरू कहाँ त भन्दा रामा रोशन ताल कुन जिल्लामा? राम र रोशन भएर के गरिरहेछन्? शरीर छामाछाम छामाछाम गरिरहेछन् है त। राम र रोशन भएर के गरिरहेछन्? शरीर छामाछाम, छामाछामबाट साथीहरू के त भन्दा अछाम जिल्ला, यो चाहिँ कुरा। अब जाउँ साथीहरू के त भन्दा पासा दह कुन जिल्लामा? पासा, पासालाई पास बनाउने है त। साथीहरू पास भयो भने म के काट्छु भन्दा दारी काट्छु है साथीहरू। कतिपय मान्छे साथीहरू यो एससी इक्जाम हिजो रिजल्ट आयो नि त, पास भए मात्रै म के काट्छु भन्दा दारी काट्छु भन्ने कुरा चाहिँ, पास नभएसम्म काट्दिनँ, पास भयो भने म मार्कसिट अगाडि राखेर दारी काट्छु, पास भयो भने के काट्छु? दारीबाट दार्चुला। अब साथीहरू जोगे दह, जोगे जो गे छन् नि, गे भनेको साथीहरू के त भन्दा पुरुष र समलिङ्गी होइन, जसले पुरुषले चाहिँ पुरुषलाई नै मन पराउने त्यसलाई गे भनिन्छ। जो गे छन् केटा गेहरू होइन, गेहरूले पनि के पालेका हुन्छन्? दारी पालेका हुन्छन्। दारीबाट दार्चुला नै गेहरूले, जो गेहरू छन् नि कसरी चिन्ने भन्दा दारी पालेका हुन्छन् है, फेरि जो पनि होइन फेरि जो गे छन् उनीहरूले के पाल्छन्? दारी पाल्छन्, दारीबाट दार्चुला। अर्को हेर्नु साथीहरू जोगी दह, जोगी दह कुन जिल्लामा? उदयपुर जिल्ला भनेको छ जोगी। अब तपाईँको जोगीहरू के साथीहरू कुन बेला आउँछन् भन्दा बिहान के घामको उदय हुनुभन्दा अगाडि आउने कि, जोगीहरू कुन टाइममा भन्दा घामको उदय हुनुभन्दा अगाडि, उदयबाट साथीहरू उदयपुर है त। ल हेर्नु साथीहरू, जोगे दह भन्ने भने जोगे जो गेहरू छन् उनीहरू दारी पाले हुन्छन्। अब जोगी दह भन्ने भने साथीहरू जोगीहरू कुन टाइममा आउँछन्? घाम उदय हुनुभन्दा अगाडि, उदयबाट साथीहरू उदयपुर जिल्ला भयो। यसलाई साथीहरू यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अब जाउँ साथीहरू अर्कोमा, बहादह। बहादह कुन जिल्लामा? दार्चुला। बहा भनेको बहकायो कि तिमीलाई कसैले, बहकायो कि दारी पाल्नेले भन्ने साथीहरू गीत बनाऊ है त्यसलाई। जाग्यो रग रहर पापी सहरको, छैन सिमाना आफ्नै रहरको, बहकायो कि दारी पाल्नेले। दारीबाट साथीहरू कुन जिल्ला भन्दा दार्चुला है त। बहाजह, बहकायो कि दारी पाल्नेले, दारी दार्चुला, यो चाहिँ कुरा छ। अब साथीहरू जलजले पोखरी भनेको छ है, जल जले, जले जले, किन जले म साथीहरू भन्दा ताप धेरै भएर होइन, ताप धेरै भएपछि के भन्छ नि, ताप धेरै भएपछि जलियो साथीहरू होइन, जलेर पुरै खत्तम भयो। किन जले भन्दा ताप धेरै भएर जले। अब तीन पोखरी भनेको छ, तीन पोखरी कुन जिल्ला? ताप्लेजुङ जिल्ला। तिनलाई टिन बनाउने है त। टिनमा छुँदा के छ भने साह्रै ताप रहेछ, आथु थु थु थु, टिनमा छोएको गर्मीको टाइममा टिनमा छुँदा त साह्रै ताप रहेछ, तापबाट ताप्लेजुङ भयो। अर्को सिजमे पोखरी, सिजमेलाई सिजन बनाउने साथीहरू। सिजनमा हामीले के लिन्छौँ भन्दा ताप लिन्छौँ है त। सिजनमा हामीले के लिन्छौँ? ताप लिन्छौँ। सिजनमा साथीहरू हामीले के लिन्छौँ? ताप लिन्छौँ। तापबाट साथीहरू ताप्लेजुङको कुरा छ। अर्को हेर्नु साथीहरू बडैया ताल कुन जिल्लामा चाहिँ? बडैया, बडैया बर्दिया, बडैया बर्दिया, अब लय मिल्छ यसलाई के भन्ने कुरा भएन, बडैया बर्दिया यसरी मिलाउने। अर्को हेर्नु साथीहरू भगरिया ताल कुन जिल्लामा छ? भगरिया ताल भने बर्दियामा छ। भगरियालाई भगेरा बनाउनुहोस्, भगेरा, भगेरा इमेजिन गर्नुहोस्। अब भगेराहरूले के लगाइरहेछन् भन्दा हाम्रो भगेराहरूले साथीहरू प्रहरीमा भर्ती भएर म्यादी प्रहरीमा कुन कुन प्रहरीमा वर्दी लाएर बसिरहेको छ है त। हाम्रो भगेराहरू साथीहरू आकाशमा उड्दाखेरि वर्दी लाएर उडेको भिजुअलाइज गर्ने है त। पुलिसको वर्दी टोपी लाएर कोट लाएर भगेराहरू के लाएर भन्दा वर्दी लाएर भन्ने कुरा। वर्दीबाट साथीहरू बर्दिया जिल्ला नै हो। अब जाउँ साथीहरू अर्कोमा, अजिङ्गरा ताल कुन जिल्ला? कपिलवस्तु जिल्ला। अजिङ्गरालाई यत्रो ठुलो अजिङ्गर इमेजिन गर्नु है, अजिङ्गरको आहार दैवले पुऱ्याउँछ। अजिङ्गर, अजिङ्गरले के निल्दैछ? मुख आ गरेर कपी निल्दैछ नि साथीहरू। अजिङ्गरले के निल्दैछ साथीहरू भन्दा अजिङ्गरले यस्तो यस्तो खालको कपी निल्दैछ, कपी। अजिङ्गरले के निल्दैछ? कपीबाट कपिलवस्तु। अब बुड्डी ताल, अघि बुढुवा भन्ने भने चाहिँ बुढु भनेर कसलाई भन्ने? काकीलाई। अब बुड्डी, बुड्डी भनेको चाहिँ बुढी, बुढीले मलाई केले हानिन् साथीहरू भन्दा कपीले हानिन्। टाउका टाउका बुढीले, तपाईँ नालायक धोकेबाज हुँदै यसरी छ होइन, बुढीले टाउका टाउका केले हानिन्? कपीले। अब कपीबाट तपाईँको कपिलेबाट कपिलवस्तु नै हो। बुढीले टाउका टाउका कपी, बुढी ताल कपिलवस्तु। अर्को निक्ली हावा ताल, ए हावा त निक्ली यहाँबाट, निक्ली निक्ली हावा त भनेर साथीहरू टाउका केले हान्नुहोस्? कपीले है। त हावा निक्ली यहाँबाट, निक्ली हावा भनेर साथीहरू केले हानियो? कपीले हानियो। अब कपीबाट कपिलवस्तु नै भयो होइन। अब जब साथीहरू अर्को हेर्नुहोस् जगदिशपुर ताल। अब जगदिशपुरलाई साथीहरू जग एउटा इमेजिन गर्ने, मसँग यहाँ अङ्खारा छ, जग त छैन, तर यसलाई जग इमेजिन गर्नुहोस्। जगमा साथीहरू मैले के गाडेँ भन्दा जगमा पनि मैले कपी नै गाडेँ है। ल हेर्नुहोस् है, जगमा साथीहरू मैले के गाडेँ त भन्दा कपी गाडेँ। यस्तै यस्तै जगमा साथीहरू मैले के गाडेँ भने यस्तै कपीहरू गाडेँ। जगमा के गाडियो भन्दा कपी गाडियो। अब कपीबाट कपिलवस्तु भयो। अर्को हेर्नु साथीहरू दुधकुण्ड, दुधकुण्ड कुन जिल्लामा छ? दुधकुण्ड दुधकाण्ड। अब दुधकाण्ड साथीहरू आजकल यो किसानहरूले बाटो बाटो दुध फाल्ने, दुधकाण्ड कसले मचायो भन्दा हाम्रो सोल्टीले मचायो वा सोल्टिनीले मचायो होइन। दुधकाण्ड कसले मचायो? सोल्टीले वा सोल्टिनीले बाटोभरि दुध फालेर होइन, यो भाँडाभरि दुध फालेर। दुधकाण्ड कसले मचायो? सोल्टीबाट सोलुखुम्बु जिल्ला, यसरी मिलाउने। अब जब साथीहरू स्यार्खु ताल कुन जिल्लामा? शान्तिकुण्ड कुन जिल्लामा? स्यार्खु भनेको स्याहार गरेर खुवाउने, स्याहार गरेर मलाई सानोमा कसले खुवाइन् भन्दा काकीले होइन साथी। स्याहार गरेर खुवाइन् कसले? स्यार्खु। स्याहार गरेर खुवाइन् कसले भन्दा शान्ति काकीले भन्ने है त। स्याहार गरेर कसले खुवाइन् भन्दा शान्ति काकीले। र स्यार्खु ताल र शान्तिकुण्ड कुन जिल्लामा? कास्की जिल्ला। यसरी यसलाई मिलाउने हो। अब जाउँ साथीहरू यो लास्ट सेक्सनमा हेर्नु, जालिम पोखरी कुन जिल्लामा? अब जाली, एकदम जाली रहेछन् को त भन्दा सोल्टिनी, यस्तो जाली रहेछन् वा जाली लुगा लगाइछन् कसले भन्दा सोल्टिनी, सोल्टिनी सोलुखुम्बु भयो। अब साथीहरू गङ्गा जमुना कुण्ड कुन जिल्लामा छ? गङ्गा र जमुना भएर के गर्दैछन्? एकअर्काको ढाड मिच्दैछन्। ढाड हो धादिङ हो, त्यही कुरा हो। गङ्गा र जमुना भएर के गर्दैछन्? एकअर्काको साथीहरू ढाड मिच्दैछन् होइन, ढाड हो धादिङ हो भन्ने कुरा हो। गङ्गा र जमुना भएर के गर्दैछन्? एकअर्काको ढाड मिच्दै, ढाडबाट धादिङ यसरी मिलाउने। कालो सेतो दह कुन जिल्लामा? कालो र सेतो दही, दह भनेको दही, कालो र सेतो दही कहाँ खनाएको भन्दा ढाडमा खनाएको नि साथीहरू। तपाईँले आफ्नो ढाडमा कालो र कालो दही यताबाट, सेतो दही यताबाट, ढाडमा पुरै कालो र सेतो दही खनाएको, आधा ढाड तपाईँको कालो आधा ढाड सेतो होइन। कालो सेतो दही कहाँ त भन्दा ढाडबाट धादिङ, डिएचएटी ढाड, डिएचएडिआइएनजी धादिङ।
यो चाहिँ साथीहरू के त भन्दा कुरा हो। अब हेर्नु साथीहरू अर्को सिक्ट हावा ताल कुन जिल्लामा छ? रूपन्देही जिल्ला। सिक्ट हावालाई सिक सम्झिने, सिक। अब कोही मान्छे सिक छ कि छैन भन्ने कुरा पनि के हेरेर थाहा हुन्छ? रूप हेरेरै थाहा हुन्छ नि होइन, रूप हेरेर त्यो चेक गराउनै पर्दैन भन्नाले बिरामी पत्ता लगाउन चेक गराउनु पर्यो, तर सिक छ कि छैन भन्नको लागि यतिकै थाहा हुन्छ, रूप हेरेर। खोकिरहेको हुन्छ, हातछिप गर्छ, कमजोर हुन्छ, रूपबाट साथी रूपन्देही। कामिनी दह कुन जिल्लामा? कामिनी दह 12 जिल्लामा। ए काम छैन, काम छैन, कसको काम छैन भन्दा 12 भाइको काम छैन होइन। हाम्रो रवि लामिछानेले अस्ति नै 12 भाइको काम छैन, काम छैन कसको भन्दा 12 भाइ, 12 भाइ 12 जिल्ला। अब सुरमा सरोवर ताल, सुर चढे बेलामा हाम्रो सर कहाँ, सरले के गर्नुभयो? बाजा बजाउनु भयो, टुन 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 टुन। सुर चलाए बेलामा सरले के गरे? बाजा बजाए। सुरमा सरोवर कहाँ त भन्दा बझाङ जिल्ला। भरत ताल नाडी ताल कुन जिल्लामा? भरतले साथीहरू आफ्नो नाडी छाम्न कसलाई बोलायो भन्दा सरलाई बोलायो, तँलाई अल्छी ढाका। भरतले साथीहरू नाडी छाम्न, आफ्नै नाडी छाम्न नि कसलाई बोलायो भन्दा सरलाई, आफैले छाम्न नसक्दो रहेछ ल नि त। भरतले नाडी छाम्न कसलाई बोलायो? सरलाई। सरलाईबाट साथीहरू कुन जिल्ला भन्दा सर्लाही जिल्ला, यही कुरा। अब जाउँ साथीहरू अर्को ताल हेर्नुहोस्, बर्जु ताल अनि चिम्दी ताल हेर्नुहोस् है। बर्जु ताल र चिम्दी ताल कहाँ छन् भने सुनसरीमा छ। अब बर्जुलाई साथीहरू वर्जित, अब वर्जित गरिएको कुरा साथीहरू होइन, तपाईँले वर्जित गरिएको कुरा, अब कहिलेकाहीँ झुकिएर हामीले चाहिँ कानुनले वर्जित गरिएको कुरा गरिन्छ। अब वर्जित गरिएको कुरा गर्दाखेरि के हो भन्नु पर्यो? सरी भन्नु पर्यो। ओहो मैले झुकिएर गरेँ, वर्जित गरिएको कुराहरू गरेछु, सरी। सरीबाट कुन जिल्ला? सुनसरी जिल्ला है त। अब चाहिँ यो सेक्सनको हामीले हेरौँ अनि त्यसपछि हामी चाहिँ यसलाई फाइनल गरेर अर्को भिडियो बनाउँछौँ हामीले दुईवटा। ल सेक्सन 3 को साथीहरू सिपा पोखरी कुन जिल्लामा? सीबाट सिन्धु, पाबाट पाल्चोक, सिन्धु पाल्चोक, सिपा सिन्धु पाल्चोक, र सिपाको पाबाट 5 पोखरी पनि सिन्धु पाल्चोक, यसरी मिलाउने है। नारायण पोखरी तारा खसेको पोखरी, हाम्रो नारायणजी र ताराजी भएर तपाईँको के गर्दैछन्? सिन हेर्दैछन्, सिन्धुपाल्चोक भयो होइन। अब गाग्रे दह ताउला दह, दुईटा भाँडा, गाग्रीभित्र हातै छिराएर छामेको, ताउलालाई पनि छामेको, छाम भयो, छामबाट। लामी दह, लमीले साथीहरू, लमीले हामीलाई कस्ता केटाकेटी मिलाइदियो भन्दा अच्छा अच्छा लेखिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बस्नु। लमीले कस्ता भन्दा अच्छा अच्छा मिलाइदियो। अर्को रामा रोशन ताल, राम र रोशन भएर पनि के गर्दैछन्? छामा छाम गर्दैछन्, छामा छाम अछाम भयो। अर्को पासा दह, पास भएपछि म के काट्छु भन्दा दारी काट्छु भन्ने कुरा चाहिँ साथीहरू। अब के गर्ने, पास भएपछि भनेर मार्कसिट राखेर दारी काटेको, इमेजिन गर्ने, पास भएको मार्कसिट राखेर दारी काट्यो, दारी दार्चुला। अर्को जोगे दह, जो गेहरू छन् नि साथीहरू, गेहरू होइन, पुरुष समलिङ्गी, पुरुष भएर पुरुषलाई नै तपाईँको मन पराउने, विवाह गर्न खोज्ने, जो गे छन् उनीहरूले के पाले हुन्छन्? दारी नै पाले हुन्छन्। अर्को जोगी दह होइन, जोगी, अब तपाईँको जोगीहरू कुन बेला आयो घरमा भन्दा बिहानै आयो, घाम उदय हुनु पाएको छैन, जोगीहरू आएको छन्, अलोक निरञ्जन भन्दै ल ठिकै छ, ल आउनुपर्छ बाबा, ल सामान लिएर जानुहोस्। अर्को बहा दह, बहकायो कि तिमीलाई दारी पाल्नेले भन्ने कुरा छ। कसले बहकायो भन्दा दारी पाल्नेले, दारी भएर दार्चुला। जल जले, किन जले भन्दा ताप धेरै भएर, अब ताप धेरै भएपछि जल्ने भयो नि त, तापबाट तापले जुङ भयो। अर्को तीन पोखरी हेर्नु है साथीहरू, तीन पोखरी, अब टिनमा पनि के छ भन्दा धेरै ताप छ, छोको साथीहरू म त उफ्रिएँ, म चाहिँ साह्रै ताप धेरै भयो। अब सिजमे पोखरी भनेको छ भने चाहिँ सिजमे पोखरी, सिजमे भनेको सिजन, सिजनमा के लिने भन्दा ताप लिने, विशेष गरी जाडो सिजन ताप लिने होइन, सिजनमा ताप भएर तापले जुङ भयो। बडैया ताल कहाँ छ? बडैया बर्दिया, राइमिङ मिल्छ है, बडैया बर्दिया लय मिल्ने भयो। भगरिया ताल कुन जिल्ला? भगेराहरूले पनि तपाईँको के लाएर उडिरहेछन्, बर्दी लाएर आकाशमा उडिरहेछन्, त्यही कुरा तपाईँले भिजुअलाइज गर्नु होला। अर्को हेर्नु साथीहरू अजिङ्गर र ताल, अजिङ्गरले मुख आ गर्दै के निलिरहेको छ? कपी, अब कपी निलेको अजिङ्गरले, अजिङ्गरले कपीबाट कपिल वस्तु। बुड्डी ताल, बुडुवा भन्ने मान्छे बुडु भनेर कसलाई बोलाउने? काकीलाई, बुडुवा कास्की होइन। गडुवा भन्ने मान्छे साथीहरू अघि भिजुअलाइज गर्नु, गडेको डुङ्गामा के यात्रा गर्दैछ? चितुवा। अब बुढी भनिदियो भने बुढीले मेरो टाउका टाउका केले हानिन्? कपीले हानिन्। तपाईँ घरबाट निक्लिनु, कपी, कपीबाट के त भन्दा कपिल वस्तु। अर्को निक्ली हावा, यता निक्ली भनेर नि साथीहरू टाउका केले हानेको? कपी, कपिल वस्तु हो। जगदीशपुर ताल, हाम्रो जगमा साथीहरू होइन, यो अङ्खरा हो, जगै मान्नुहोस् है, जगबाट के निकालेको भने कपी निकालेको, त्यही कुरा हो, कपिल वस्तु। अर्को दुधकुण्ड, दुधकाण्ड कसले मचायो भन्दा बाटोभरि दुध बगेर हाम्रो सोल्टी सोल्टिनी, दुधकाण्ड कसले भन्दा सोल्टी सोल्टिनीले होइन, दुधकाण्ड कसले? सोल्टी सोल्टिनी, सोलुखुम्बु भयो। स्याहारखु ताल र शान्तिकुण्ड, स्याहार गरेर खुवाउने कसले भन्दा आफ्नै काकीले, शान्ति काकीले है। त्यहाँबाट साथीहरू स्याहारखु ताल र शान्तिकुण्ड कहाँ छ? काकीबाट कास्की जिल्ला, यसरी यसलाई मिलाउने। अब जालिम पोखरी, जाली, एकदम जाली लुगा लाउने कसले? सोल्टिनीले, वा एकदम जाली छिनको त भन्दा सोल्टिनी भन्ने कुरा छ। गङ्गा जमुना कुण्ड, अब साथीहरू गङ्गा र जमुना के गर्दैछन्? ढाड मिच्दैछन्, ढाडबाट धादिङ भयो। कालो सेतो दह, कालो दही आधा सेतो दही आधा, केमा खनाएको? हाम्रो ढाडमा, ढाडबाट धादिङै भयो। अर्को सिक्ट हावा ताल होइन, सिक हो कि होइन भन्ने कुरा त रूप हेरेरै थाहा हुन्छ नि, रूप हेरेरै थाहा हुन्छ सिक हो कि होइन। रूपबाट रूपन्देही। कामिनी दह, काम छैन कसको भन्दा बाह्र भाइको होइन, बाह्र भाइ मिडियाको कामै छैन भन्ने कुरा रवि दाइले भन्नुभएको थियो। अब सुरमा सर्भर, सुरमा भएको बेलामा सरले के बजाउनुहुन्छ? बाजा बजाउनुहुन्छ होइन सर। सुरमा भएको बेलामा सरले बाजाबाट बझाङ जिल्ला। अब भरत ताल र नाडी ताल कुन जिल्ला? भरतजीले नाडी थाम्न कसलाई बोलाउनु भयो? सरलाई, सरलाईबाट सर्लाही जिल्ला नै भयो। अब साथीहरू बर्जु ताल र चिम्दी ताल कुन जिल्ला? वर्जित गरिएको कुरा गऱ्यो भने के भन्नु पर्यो? सरी भन्नु पर्यो। सरी मैले झुकेर गरिहालेँ, झोके भन्न पाउँछस् भन्दा प्लिज कारबाही नगर भन्ने साथीहरू के छ भने कुरा छ। ल टेस्टमा जाउँ है त। ल हेर्नु साथीहरू, अब सिपा पोखरी र पाँच पोखरी कुन जिल्लामा? सिपाबाट सिन्धुपाल्चोक, पाबाट अर्को पाँच पनि भयो। यसको करेक्ट आन्सर साथीहरू सिन्धुपाल्चोक भइहाल्यो, यसलाई भन्ने कुरा केही छैन। नारायण पोखरी र तारा खसेको पोखरी, हाम्रो नारायणजी र ताराजी के हेर्न गएको? सिन हेर्न। सिनबाट साथीहरू यसको अप्सन नम्बर गएको सिन्धुपाल्चोक भइहाल्यो, यसमा भन्ने कुराहरू केही पनि छैन। अर्को जोगी दह कुन जिल्लामा? जोगीहरू कुन टाइममा? साँझको टाइममा होइन, बिहान घाम उदय हुनुभन्दा अगाडि, उदयबाट उदयपुर है। यसरी साथीहरू यसलाई के गर्नुपर्छ? मिलाउनु चाहिँ पर्ने हुन्छ। अर्को हेर्नु साथीहरू जोगे दह, जो गेहरू छन् नि, गे भनेको पुरुष समलिङ्गी, पुरुषबाट पुरुषलाई मन पराउने, ती गेहरूले के पालेका हुन्छन्? दारीबाट दार्चुला है। जोगे भन्ने पनि साथीहरू दार्चुला भन्ने, त्यसमा झुकिनु भएन। अब चाहिँ कहाँ त भन्दा बर्जु ताल, बर्जु भनेको वर्जित गरिएको कुरा झुकिएर गरियो, अब के भन्नु पर्यो? सरी भन्नु पर्यो, काम छैन। सरीबाट साथीहरू सुनसरी। अनि चिम्दी भनेको साथीहरू कसैलाई हामीले चिमाटियो, चिमाटियो भने पनि के भन्ने भने सरी भन्ने, ए झुकेर मैले चिमाटेको छु सरीबाट साथीहरू चिम्दी दह, चिम्दी ताल पनि कुन जिल्ला? सुनसरी जिल्ला। अर्को गाग्रे तह र ताउला दह, गाग्रेलाई हामीले के गरियो? छामाछाम गरियो, ताउलालाई पनि के गरियो? छामाछामबाट साथीहरू कुन जिल्ला? अछाम जिल्ला। साथीहरू यसलाई चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ होइन। अब बहा दह कुन जिल्ला छ? बह कायो कि दारी पाल्नेले भन्ने साथीहरू के छ भने कुरा छ। बह गायो कि कसले भन्दा दारी पाल्नेले है त। दारीबाट साथीहरू के त भन्दा दार्चुलाको कुरा छ। अब जाउँ साथीहरू कहाँ त भन्दा जलजले पोखरी, जले, म किन जले भन्दा साथीहरू ताप धेरै भएर, तापबाट, तापले जुनको कुरा हो, यसलाई साथीहरू यसरी मिलाउनु पर्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा तिन पोखरी होइन। अब टिनमा पनि के छ भन्दा छामेको ताप धेरै छ नि साथीहरू, तापबाट तापले जुङ्गे भयो, यसलाई यसरी मिलाउनु पर्ने हुन्छ। टिनमा के धेरै छ भन्दा साथीहरू ताप धेरै छ भन्नुको अर्थ अप्सन नम्बर ख को तापले जुङ्गे भयो, यसको करेक्ट आन्सर भयो। अब दुधकुण्ड कुन जिल्लामा छ? दुध काण्ड कसले मचाएको? हाम्रो सोल्टिनी सोल्टीहरूले होइन, सोल्टिनी सोल्टीबाट तपाईँको सोलुखुम्बु। यसरी साथीहरू यसलाई के गर्नु पर्यो? मिलाउनु चाहिँ पर्यो। कामिनी दह, काम कसको छैन भन्दा बाह्र भाइ, बाह्र भाइ भनेको बाह्र जिल्ला होइन, बाह्र भाइ मिडियाको काम छैन भने साथीहरू हाम्रो रविजीको चाहिँ प्रेस मिट आएको थियो नि, तपाईँहरूको दिमागमा त्यो कुरा होला 79 सालमा होइन। अब रामा रोशन ताल, राम र रोशन भएर साथीहरू एकअर्कालाई के गरिरहेछन्? छामाछाम छामाछाम छामाछाम, छामाछामबाट कुन जिल्ला? अछाम जिल्ला है। यसरी साथीहरू के गर्ने? यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। अब जाउँ साथीहरू गङ्गा जमुना कुण्ड, राम र रोशनले चाहिँ छामाछाम गर्ने, गङ्गा र जमुनाले चाहिँ के गर्ने? ढाड मिच्ने, ढाडबाट डिएचएडीबाट साथीहरू के त भन्दा आइएनजी हाल्दैछ धादिङ भइहाल्यो। यसरी साथीहरू यसलाई के गर्नु पर्यो? मिलाउनु चाहिँ पर्यो होइन। गङ्गा र जमुना ढाड मिचेर बसिरहेछन्, भिजुअलाइज गर्नु पर्यो। अजिङ्गर र ताल, त्यत्रो अजिङ्गर सर्पले के निल्दैछ? कपी। अब कपीबाट तपाईँको के त भन्दाखेरि कपिल वस्तु यसको करेक्ट आन्सर भयो। अप्सन नम्बर गएको तपाईँले चेक गरिसक्नुभयो होला। यो चाहिँ साथीहरू के छ भने कुरा छ है। ल साथीहरू यो सेक्सन 4 चाहिँ यो भिडियो अलिकति लामो हुने कारणले गर्दा सेक्सन 4 चाहिँ म तपाईँलाई अर्को भिडियो चाहिँ सेक्सन 4 को ल्याउँछु म होइन। सेक्सन 4 को भिडियो अर्को हामीले तपाईँलाई ल्याइन्छ। अब सेक्सन 4 को भिडियो चाहिँ अब सेक्सन 4, सेक्सन 5 र अनि सेक्सन 6 तिनवटा चाहिँ साथीहरू म तपाईँलाई अर्को भिडियोमा ल्याउनेवाला छु होइन। यो आजको भिडियो चाहिँ साथीहरू मैले पार्ट 1 गर्छु भनेर सोचेको थिएँ, तर अलिकति भिडियो लामो भएको कारणले गर्दा त्यो भिडियो तपाईँलाई किन लामो गर्ने, ठिक्कको यो अहिले यसै पनि लामो भइसकेको छ, धेरै तालहरू छन्, त्यो कारणले गर्दा साथीहरू अर्को सेक्सन 4, सेक्सन 5, सेक्सन 6 चाहिँ म तपाईँलाई साथीहरू अर्को भिडियोमा चाहिँ पार्ट 2मा ल्याउने छु। यो चाहिँ साथीहरू मैले तपाईँलाई जानकारी गराएँ। अब साथीहरू यो भन्दै मैले तपाईँलाई के भने हाम्रो फुल कोर्स चाहिँ असारको 24 गतेबाट छ। त्यो असारको 24 गतेबाट हुने कोर्समा साथीहरू जोइन गर्नको लागि तपाईँले 9846659796मा चाहिँ तपाईँ वाट्सएप मेसेज गर्नु होला है साथीहरू। वाट्सएप मेसेज इन्ट्रेस्टेड फर असार भनेर गर्नु होला। त्यहाँ साथीहरू मैले तपाईँलाई त्यसपछि ट्रेनिङको डिटेल फर्महरू यताउता कुराहरू यो चाहिँ मैले तपाईँलाई पठाइहाल्छु। आजको भिडियो चाहिँ साथीहरू के थियो, पार्ट 1 थियो। यो भिडियोमा मैले जति पनि दिएको छु साथीहरू त्यसलाई सबै लेख्नु होला होइन। लेखेर तपाईँले के गर्नु साथीहरू भने मजाले रिभाइज गर्नु होला। र पार्ट 2 को भिडियो चाहिँ हामी केही दिनमा होइन, केही दिनमा यो पहिला सबै लेख्नु, सबै रिभाइज गरेर पानी पानी बनाउनु होला। अनि त्यसपछि पार्ट 2 को भिडियो साथीहरू केही दिनमा मैले तपाईँलाई ल्याइ नै हाल्छु, त्यो कुरामा तपाईँ ढुक्क भएर बस्नु होला। र साथीहरू तल दिएको नम्बरमा हाम्रो क्लासमा जोइन हुनुको लागि 9846659796मा वाट्सएप मेसेज गर्नु होला। त्यतिन्जेलसम्मको लागि साथीहरू यो भिडियोको सबै रिभाइज गरेर A to Z set गर्नुहोस्। अर्को एकदमै कम छ, त्यो म तपाईँलाई सकिहाल्छु। यति भन्दै साथीहरू तपाईँ र मेरो भेट चाहिँ अनलाइन क्लासमा होस्। पार्ट 2 भिडियोको वेटिङमा बस्नु होला है त, वेट फर पार्ट 2 भन्दै साथीहरू के त भन्दाखेरि मैले यो भिडियोबाट यहीँ भेट मार्न चाहन्छु। तपाईँ हाम्रो भेट चाहिँ असार 24 गते पनि हुन्छ र पार्ट 2 मा पनि हुन्छ भन्दै साथीहरू यो भिडियोबाट मैले भेट मारेँ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकन पनि थिच्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र साथीहरू तपाईँले चाहिँ के गर्नु होला, यसलाई सेयर पनि गर्नु होला भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। हजुरहरू सबैको जय होस्। हस्त धन्यवाद, नमस्कार।